नेपालमा भेटियो मान्छे मारेको डरमर्दो घर। अझै पनि यो मान्छे मारेको घरमा उक्त घरको भग्नावशेषहरू बाँकी नै छन्।
लम्बा लम्बा भन्थ्यो, अल्गो थियो।
ए
ती मान्छेलाई हिमारिदियो अनि त्यहाँबाट पोस्टमार्टम गर्न व्यक्तिले लग्यो।
ए
पछि त्यो मान्छे मार्ने स्थानको व्यक्ति पनि सल्लाहगारीमा आत्महत्या गरेको अवस्थामा फेला पर्यो।
त्यो जाहेरी गर्नु जाने, खोटाङमा जाहेरी गर्नु जाने मान्छे पनि त्यो सल्लाहगारीमा झुन्डीमा रहेछ।
आज हामी तपाईलाई यस्तो अग्लो न अग्लो स्थानमा लैजानेछौँ जहाँ पाखैभरि घरहरू थियो। चाखलाग्दा रमाइला पाटनहरूमा धेरै घरहरू थिए, तर अब सिँगै पाखा रित्तो छ अनि त्यो समय ताका छोडेका केही चिन्हहरू मात्र बाँकी छन्।
यो चाहिँ तपाईँको लगभग केही दशक अगाडिको चुल्हाहरू भनेर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ, त्यसको अझै अवशेषहरू बाँकी रहेछ है।
अगेना, यो अगेना हेर्नुहोस्, आगो
यो शताब्दीौँ अगाडिको छ।
है गाईबस्तुलाई।
गाई बस्तुले यहीँ चाट्थ्यो, आएर चाट्थ्यो, खान्थ्यो। यो
डाँडाको चुचुरोमा अचम्मको राँके बजार लाग्छ, जहाँ मान्छे मान्छे बीचमा कुटाकुट नै हुन्थ्यो।
यो राँके बजारमा चाहिँ पहिला पहिला परापूर्वकालमा अत्यन्तै लडाइँ झगडा हुने गर्थ्यो भन्ने, मान्छेहरू काटाकाट गर्ने, जस्तो कि अहिले पनि त्यो पुस्ताको बुढापाकाहरू लगभग 80 88 80 80देखि माथिको बुढापाकाहरू गाउँघरमा त्यस्तो झगडालु बुढाहरू जीवित छन् भने उहाँहरूको यो टाउकोतिर, शरीरको कुनै पनि भागतिर चोटहरू, खतहरू यो यहाँ राँके बजारको चिनो छ भन्ने पनि मैले सुनेको छु। हेर्नुहोस्,
केही वर्ष पहिला यहाँ हुलाकी राजमार्ग थियो। हुलाकी राजमार्गमा यात्रा गर्दा रात परेपछि रानी बास बसेको रानी भन्ज्याङ पनि हामी अवलोकन गर्नेछौँ।
रानीहरू चाहिँ भ्रमण आउँदाखेरिमा यता खोटाङबाट चाहिँ भोजपुर आउँदा चाहिँ त्यहाँ सानो टुकुरी खोट्याङ गढीको रानी चाहिँ आउँदा बास परेको हुनाले त्यसरी रानी बास बसेको हुनाले रानी भन्ज्याङ पनि भन्ने चलन छ।
सेल्मेको टुप्पामा अचम्मको दुईवटा पोखरीहरू थियो। पछि मान्छेहरूले यति फोहोर गरे कि यहाँको देउता रिसाएर पोखरी सुकेर सुक्खा भयो।
जुठो तार्नु हुँदैन, मानवीयता बसेपछि त्यो संसारसित भाग्दो रहेछ भन्ने किंवदन्ती कथा अलिक दूषित पनि भयो त्यो।
हजुर हजुर हजुर
अनि अर्कोतिर के भने त्यो पानी जुठो नाकमा पस्यो भने फेरि बर्बाद भयो।
हो हो हो।
राणा प्रधानमन्त्रीको पालामा राई किराँतीहरूलाई खटाएर सेल्मेमा गाडिएको पुराना शिलालेखहरू पनि अवलोकन गर्दै पुरानो हुलाकी मार्गको पनि भ्रमण गर्नेछौँ।
यो कुन चाहिँ उनीहरूले भाँचिदिएको थियो त्यही पनि त्यो
यो राणाकालमा गाडेको है यो सर।
यो चाहिँ ठ्याक्कै कुन राणाको पालामा गाडी हो?
यो मलाई लाग्छ त ठ्याक्कै त्यो राणा, कुन राणाको पाला, जस राणा शासनको पालामा हो।
हजुर।
अनि कोसे ढुङ्गा भन्छ यसलाई।
खजानाहरूको भण्डारले भरिएको यो सेल्मे पहाड भोजपुरको पाँचौं अग्लो डाँडा हो। यो डाँडाको झारगारीभित्र लुकाएको अचम्मको विशाल गोप्य फलाम खानीहरू पनि हेर्नेछौँ।
ल अध्यक्षज्यू, ल उहाँ चाहिँ हाम्रो यो सेल्मेमा रहेको फलाम खानी जुन निकै ठुलो सुरुङ रहेछ, हामी यहाँभित्र प्रवेश गरिसकेका छौँ र अध्यक्षज्यूले यो फलाम खानीको विषयमा थोरै केही कुराहरू जानकारी गराइदिनुहोस् न।
यो तपाईँको अब सेल्मेको त मैले अस्ति पनि भने यो डाँडैभरि नै छ खानी होइन।
हजुर हजुर
सेल्मेको पाटा डाँडा चुली उतापट्टि यतापट्टि, खोटाङपट्टिको भाग, भोजपुरपट्टिको भाग, यो खोट्याङ, साकेला, टेम्के मयुङको भाग सबैतिर फलाम खानी फलाम खानी छ।
हजुर
हेर्नुहोस्, एउटा यो त्यतिखेरको पछिसम्म रहेको एउटा यो धाउखानी हो होइन, नपुरिएको भनौँ न, यो चट्टान बेसी भएको कारणले नपुरिएको।
हजुर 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 हजुर।
अहिले हेर्नु न यहाँ यो जङ्गली जनावरको वासस्थान भएको रहेछ यहाँ।
ए भनेपछि यहाँभित्र बाघ भालु पनि बस्छ होला?
भालु त बस्दैन रहेछ, यो स्यालहरू होला, यी चारखुट्टे चारखुट्टे हो है।
हजुर हजुर।
यहाँ
रानी भन्ज्याङको फलाम खानीको सुरुङभित्र पसेर हामी भित्रको खजानाहरू पनि हेर्नेछौँ।
नसकिएको खानी रहेछ कि होइन, होइन सबै खानी त ठुलो, यो चाहिँ नपुरिएको खानी, नपुरिएको, अरू पनि यस्तै नै हो।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि तपाईँको हेर्नु त अब यहाँ त कस्तो कस्तो गरेको होला, झिक्नु हेर्नु त
हो, झिक्नु पनि साह्रो अप्ठ्यारो।
हो।
हजुर।
ल हेर्नु
यसरी खानी खन्दाखेरि त कति मान्छेको डेथ पनि भयो होला है?
भयो होला, भयो।
भयो नि भयो।
ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 मा अवस्थित अचम्मको भोजपुर जिल्लाको पाँचौं अग्लो सेल्मे डाँडासम्मको यात्रामा। यो हो रानी भन्ज्याङ। ऐतिहासिक पान्दारी बजारको छेउमै टाँसिएको यो स्थानले छुट्टै कथा बोकेको छ। आज हामी यहीँबाट सेल्मे डाँडासम्मको यात्रामा निस्कँदैछौँ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत अनि नमस्कार। अहिले हामी ठ्याक्कै यो रानी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ हाम्रो एकजना स्थानीय दाईसँग ठ्याक्क भेट भएको छ। अब मैले सुनेअनुसार चाहिँ यो हाम्रो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 साबिकको लेखरको गाविसको चाहिँ उहाँ चाहिँ वडा अध्यक्ष होइन पनि हुनुहुन्थ्यो अरे भन्ने सुनेको थिएँ होइन?
हजुर, पहिला त्यो उपाध्यक्ष अध्यक्ष चाहिँ कारोबार पनि सम्हालियो भनौँ न।
हजुर।
ऊ चण्डीप्रसाद 52तिरको हेर्नुहोस् निर्वाचन।
ए हजुर, यो कति साल अगाडिको कुरो हो? 52तिर उहाँले यो वडालाई पनि हाँक्नु भएको रहेछ।
हजुर,
त्यो भएको हिसाबले गर्दाखेरि उहाँलाई चाहिँ ए त्यो हजुर, त्यो भएको हिसाबले गर्दा उहाँलाई चाहिँ यो वडाको विषयमा धेरै नै जानकारीहरू पनि रहेछ।
राजबहादुर सँगसँगै हो कोर्टको अध्यक्ष।
त्यो भएकोले म उहाँसँग यो विषयमा थोरै कुराकानी पनि गर्दैछु। हजुरको शुभ नाम चाहिँ के पर्यो नि?
मेरो विनोद कुमार राई हो।
विनोद कुमार राई है?
हजुर हजुर, मान्छे चाहिँ बुढो तर नाम चाहिँ कुमार छ।
ए विनोद कुमार राई, हजुर हजुर।
हजुर हजुर, नयाँ त त्यही छ।
एकदम अब रमाइलो गफ गर्नुहुँदो रहेछ तपाईँ होइन?
हजुर हजुर,
अब यो रानी भन्ज्याङको विषयमा हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न, यो रानी भन्ज्याङ नाम किन रहन गयो होला?
जतैततैको गौडा परेर भन्ज्याङ परेको ठाउँ र ठुलो भन्ज्याङ परेको हुनाले रानी भन्ज्याङ भन्ने चलन पनि थियो। किंवदन्ती ऊ अनुसार रानीहरू चाहिँ भ्रमण आउँदाखेरिमा यता खोटाङबाट चाहिँ भोजपुर आउँदा चाहिँ त्यहाँ सानो टुकुरी खोट्याङ गढीको रानी चाहिँ आउँदा बास परेको हुनाले त्यसरी रानी बास बसेको हुनाले रानी भन्ज्याङ पनि भन्ने चलन चाहिँ दुईवटा कुरो छ।
ए ठ्याक्कै को रानी भन्ने त तपाईँलाई यकिन थाहा छैन होला?
हजुर, थाहा छैन, त्यो नाम चाहिँ थाहा छैन। खोट्याङ आउँदा भोजपुर अड्डा आउँदा यहीँ बास परेको हुनाले त्यस्तो भन्ने पनि भनाइ छ।
रानी भन्ज्याङबाट केही उकालो लागिसकेपछि हामी पुग्यौँ सुन्दर सेल्मे डाँडा। आजको यस यात्रामा हामीलाई टेम्के मयम वडा नम्बर 9 का वडाध्यक्ष नवराज मम्बाहाङ लगायत अन्य स्थानीयहरू साथ दिँदै हुनुहुन्छ। हामी उहाँहरूसँगै उकालो लाग्यौँ। हामीलाई समुद्री सतहबाट लगभग 2700 मिटर माथिको चुचुरा चढ्नु छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ कुनाकन्दरामा। अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर जिल्ला टेम्के मयङ गाउँपालिका वडा नम्बर 9 मा अवस्थित रहेको फलामखानी साथमा हाम्रो यहाँ सेल्मे डाँडाको भ्रमणतर्फ लाग्दैछौँ। अब हामी सेल्मे डाँडा पुग्नको लागि यहाँबाट 15-20 मिनटको दूरीमा छ भन्ने खालको कुरो छ। उता अगाडि हेर्नुभयो भने हाम्रो सबभन्दा अगाडि टेम्के मयङ गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्षज्यू अगाडि हिँड्दै हुनुहुन्छ। त्यस्तै हाम्रो यता स्थानीयवासी दाई र उहाँले चाहिँ 52 सालतिर चाहिँ हाम्रो टेम्के मयङ 9मा त्यो बेलामा के भन्थ्यो, वडा अध्यक्ष नै भन्थ्यो क्या, कि के भन्थ्यो? गाविस अध्यक्ष।
अध्यक्ष, उपाध्यक्ष
साबिकको हाम्रो गाविस अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ। उहाँलाई पनि यो स्थान विशेष चाहिँ धेरै जानकारीहरू भएकोले गर्दाखेरि उहाँहरूलाई लगेर हामी अगाडि बढ्दैछौँ। र यतापट्टि हाम्रो एकजना स्थानीय दाई पनि हुनुहुन्छ। दाईको नाम चाहिँ के पर्यो दाजु? तीर्थ कुमार विक। ए तपाईँको बाउबाजे बराजुहरू चाहिँ जस पहिला खानीमा काम गर्नुहुन्थ्यो होला है कि होइन?
खानीमा त बाबुहरूलाई चाहिँ थाहा छ, माइलोहरूलाई थाहा छैन।
बाउ पनि गऱ्यो अरे।
ए ए
बाउ गर्नुभएको होला, हामीलाई चाहिँ थाहा छैन।
थाहा छैन।
जस खानी छ भन्ने चाहिँ थाहा छ तपाईँहरूलाई होइन?
यो सेल्मेमा पहिला हेर्नुहोस् गोठै गोठ, सबै गोठको हो यो पाखा, सबै गोठै गोठीहरू छ, यो गोठै गोठी।
हजुर। अन्दाजै कतिवटा जति गोठहरू हुन्छ होला
लगभग
अहिले त छैन, अहिले अलिक बेसी भएको छ।
पहिला मैले थाहा पाउँदा नै 15वटा जति थियो।
पहिला है?
हजुर, होइन, यस्तै गाईबस्तु गोठ, भेडा गोठ,
चौरी गोठहरू? ए हजुर हजुर। भनेपछि छुर्पीहरू पनि पाइन्थ्यो होला?
छुर्पीहरू त पाउनु, दही मही चाहिँ प्रशस्त, घिउहरू प्रशस्त।
ए हजुर हजुर
हेर्नुहोस्।
त्यो छ नि होइन रहेछ नि, सेल्मेको लेखामा म बस्ने गोठामा बगाउँथेँ महीको कुलो,
हजुर। जस
हजुर,
माया भनेको अलिअलि मात्रै प्रीति भनेको ठुलो भन्ने त्यो के अरे गोठा उगाउँथ्यो नि कि श्लोक।
ए एउटा श्लोक त्यस्तो थिएछ है उहिले।
अनि कुराउनेहरू कुकुरले खाँदैन अरे नि धेरै पाल्नेहरू त सबैकोमा दुहुन हुने अनि होइन,
ए
हजुर,
मान्छे नखाएर कुराउनेहरू त खोर्केर चाहिँ कुकुरले पनि चुकेर छोड्थ्यो अरे।
त्यति साह्रो है? त्यो खालको किंवदन्ती रहेछ होइन?
हजुर हजुर।
हजुर, साह्रो रमाइलो कुरा सुनाउनु भयो त।
अनि त्यसो नि अहिले को गर्ने राजु?
अब अहिले त मेरो विचारमा यो ठाउँमा गोठहरू पनि खासै धेरै छैन होला।
अहिले चाहिँ देखादेखि गर्दैछ छ अहिले त।
ए
बही गोठपाला चाहिँ अब खड्का छ, अनि सेलमेली कान्छीहरू निकै त्यहाँबाट उभ्राएको छ है।
हजुर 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 हजुर। नभए छैन है?
अब नभए अहिले एकदम कमै छ।
होइन, तपाईँले यो त साह्रो रमाइलो कुरा सुनाउनु भयो त। के अरे कुराउनी दिँदाखेरि कुकुरलाई धरि नखाने भनेपछि त।
हजुर, चुकेर छोड्छ अरे भन्छ होइन।
नखानेहरू यो चाहिँ सिक्रे, अस्तिको भन्दा फरक हो यो सिक्रे भन्ने, यो अस्तिको सेती बरुवा, यो सिक्रे बरुवा।
यो पनि हो सर, यो सिक्रे, सिक्रे भन्ने। हजुर,
यो चाहिँ के हो यो खासमा जडीबुटी?
यो होइन, नेपाली कागज बनाउने,
ए जडीबुटी।
नेपाली कागज।
पहाडे कागज बनाउने, पहाडे कागज
ए त्यो अस्ति तपाईँले भन्दै थियो त्यो जापानको नोट बनाउने भन्नु थियो नि,
यिनी यही हो, यिनीहरू नै
हजुर,
यहीबाट।
हो। बरुवा भन्छ, सिक्रे र सेती हुन्छ दुईवटा होइन। यो सिक्रे अस्तिको मैले तपाईँलाई जुन फुल फुलेको थिएँ नि त्यो सेती बरुवा। नेपाली कागज बनाउने, पहाड कागज बनाउनेको कच्चा पदार्थ यही नै हो।
ल ए ल माथिको चाहिँ ए हजुर,
त्यो माथिल्लो फुलेको चाहिँ सर मर्चा बनाउने हो, त्यो सेतो फुलेको चाहिँ मर्चाको त्यो हो औषधि, माथिल्लो सेतो फुलेको छ।
ए त्यो मास्लो चाहिँ। ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो जापानी यन बनाउने या के अरे यानि जापानको मुद्रामा प्रयोग गरिने कागज चाहिँ यही चिजबाट बन्छ भनेर हाम्रो हजुरले भन्दै हुनुहुन्छ।
तपाईँको त्यो अस्तिको बरुवा थियो नि, मैले
अनि
यो अरू मिश्रित गर्छ नि, अरू पनि लाउँछ
सेती भने नि,
हजुर,
नि त, चाबो लाउँछ होइन,
सेती बरुवा चाहिँ तपाईँको अलिक तल्लो भागमा थियो भने यो चाहिँ अलिक माथिल्लो हाई अल्टिच्युडमा छ।
धेरै मिश्रित गरेर बनाउँछ।
यो चाहिँ
ए यो चाहिँ झन् राम्रो क्वालिटीको होला,
सायद हुनुपर्छ।
किनकि जुन चिज सबभन्दा हाइटमा हुन्छ त्यो चिजको क्वालिटी।
अझै अर्को पनि हुन्छ, कालो बरुवा अझै मुनितिर हुन्छ हिमाल, त्यो त औषधि पनि हो फेरि, हर्ता लाग्दा त्यो खान्थ्यो भने तलतिर भने कछारतिर हुन्छ त्यो
ए हजुर,
हजुर, त्यो चाहिँ
भनेपछि यो ठाउँमा जडीबुटी त कति रहेछ कति रहेछ नि है।
यो चाहिँ तपाईँको बास्ना उसै त आउँछ, हेर्नुहोस् हिँड्दा हिँड्दै मग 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 बास्ना आउँछ होइन, बुक्कीको बास्ना तपाईँको।
हजुर,
अब यो
यसको बारेमा त गीत पनि बनेको छ होइन?
गीतहरू साहित्यकारहरूले गीतकारहरूले यसको गीतहरू कथेको छ। र विशेष गरेर पहिला चाहिँ यो चाहिँ झुलो आगो पार्नुको लागि चकमक यसरी ठोसिन्छ नि, त्यसमा आगो पार्नुको लागि आगो टिप्ने झुलो चाहिँ यसैको बनाइन्थ्यो।
हजुर
यसलाई यसो गरेर तपाईँको पुरै माडेर यसो यो खुकुरीको दापको भित्र के साब्री कि के भन्थ्यो,
हजुर हजुर,
छालाको उमा
छालाको साब्रीभित्र लाएर यो राख्थ्यो। अनि यसरी चकमक पार्दाखेरि हजुर,
ओस्नो लागेको छ भनेर नि फुको राख्थ्यो।
ए
अनि आगो टिप्ने, आगो टिपाउने यसैमा हो झुलो।
ए हजुर हजुर, यो चाहिँ भने चाहिँ हाम्रो
अनि यो फेरि यो फुलेपछि हिउँदा लाग्यो भनेर जानुपर्छ सर।
ए त्यसो हो। हजुर,
यो फुल्नु बित्तिकै हिउँदा सुरु,
ए अब यो चाहिँ फुल अब सकिसकेपछि चाहिँ
अब पछि फेरि पलाउँछ सुरु वर्षा लागेपछि।
ए हजुर,
बोटै अर्को आउँछ
भनेपछि जबसम्म हिउँदो रहन्छ तबसम्म यो फुल फुलिरहेको ए
हजुर
रहिरहन्छ।
रहिरहन्छ।
हजुर,
अनि हिउँदो सकेपछि फेरि यो झऱ्यो, फेरि नयाँ पलाउँछ।
झर्छ अनि फेरि नयाँ सुरु हुन्छ पलाउनु।
रमाइलो कथा पो रहेछ यसको त है।
सुरु भइसक्यो यहाँ चाहिँ अलिअलि सिटबाट
हजुर, ए हजुर, हो रहेछ हो रहेछ। ल दर्शकवृन्दहरू, अहिले चाहिँ हामी सेल्मे डाँडाको उचाइ अब लगभग लगभग खासै धेरै छ जस्तो लागेन। अब यहाँबाट लगभग हामीलाई कति समय पुगेर आउँदैछ माथि?
धेरै छैन
हजुर, आधी भयो है।
धेर पायो
ल हाम्रो यहाँ आज टेम्के मयङ गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्षज्यू, त्यस्तै हाम्रो स्थानीय पूर्व गाविस अध्यक्षज्यू अनि हाम्रो उता दाई पनि अगाडि बढ्दै हुनुहुन्छ। उहाँ दाजुको नाम के हो भन्नु मैले बिर्सेँ दाजु? तीर्थ कुमार तीर्थ दाई। आकाश आज एकदमै सफा छ, एकदम सफा छ आकाश। अनि सफा आकाशमुनि तुवालोले गर्दा अलि हिमाल त देखिरहेको छैन, तर यतापट्टि यो परपर चाहिँ कञ्चनजङ्घा हिमाल देखिरहेछ। हामी चाहिँ यहाँ तलबाट आएको है, यत्रो तलबाट आएको। ऊ तल जुन तपाईँहरूले रोड देखिरहनु भएको छ त्यो रोडबाट चाहिँ यो पाखै पाखा पाखै पाखा यसको वनस्पतिहरू हेर्दै हेर्दै हामी हेर्दैछौँ। र यो चाहिँ ठ्याक्कै हाम्रो भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना पर्छ। जुन तपाईँहरूले चाहिँ अग्लो डाँडा देख्दै हुनुहुन्छ, यो अग्लो डाँडाको मुनि कपासे भन्ज्याङ पर्छ। र यतापट्टि चाहिँ यो ठ्याक्कै यो डाँडादेखि यतापट्टि अब पुरानो पुर्खाहरूको भनाइअनुसार पानी ढल भन्दो रहेछ। जुन ठाउँबाट पानी चाहिँ साइड साइडमा बग्छ त्यही डाँडाको जुरोलाई चाहिँ जिल्लाको सिमाना मानिँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि यतापट्टि योपट्टिदेखि यो राइटपट्टि भनेको खोटाङ जिल्ला पऱ्यो अनि यतापट्टि भनेको भोजपुर जिल्ला।
यो अवैज्ञानिक कलेक्सन भयो कि नछिपिने, यसको दाना नझरी नै मान्छेले सकिहाल्छ कलिलैमा।
यसलाई चिराइतो भन्छ भन्नु है।
नत्र यो हेर्नु न, यो ठाउँ खाली नै नहुने हो। यो यता लोकल भाषामा चाहिँ भुसभुसे भन्छ यसलाई चाहिँ होइन, भुसभुसे भन्छ, डाँक्ले पनि के अरे भुसभुसे भन्दो रहेछ यसलाई, हेर्नुहोस् होइन।
हजुर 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 हजुर
अब चिराइतो त चिराइतै नै हो। अर्को एउटालाई चाहिँ त्यो अलिक ठुलो ठुल्ठुलो पात हुन्छ झन्, यो चाहिँ मसिनो छ नि पात, त्यो ठुल्ठुलो हुन्छ, त्यो चाहिँ एकदमै राम्रो राम्रो क्वालिटीको अरे।
हजुर हजुर हजुर,
यो चाहिँ लो क्वालिटी भन्छ।
ए हजुर,
यसलाई चाहिँ अब के भन्छ, सेर्सिया कि के भन्छ अङ्ग्रेजीमा, सेर्सिया नै होला।
ए हजुर,
हाम्रो किराँत भाषामा चाहिँ यसलाई के अरे संस्कृतमा यसलाई चिराइतोलाई किराँत तिक्त भन्दो रहेछ।
ए हजुर,
हजुर, किराँत तिक्त, किराँत बिम्ब। हाम्रो हजुर, हाम्रो किराँत भाषा, राई भाषामा चाहिँ यसलाई खुखान भन्दो रहेछ।
संस्कृतमा चाहिँ ए हजुर।
खुखान,
दर्शकवृन्दहरू,
पेर्सिया
अध्यक्ष हाम्रो अध्यक्षज्यूले यहाँ हाम्रो संस्कृत भाषादेखि लिएर चाहिँ किराँती भाषामा के भन्छ यसलाई भनेर पनि भन्नुभयो।
चिराइकन खुखान।
खुखान चाहिँ किराँती भाषा।
हजुर, किराँत राई भाषामा।
ओहो, यो त रमाइलो डाँडा छ है झन् साह्रो।
यहाँ सर
यहाँ फलाम खाने हो।
अघि घाम लाग्दा निकै तलैसम्म देखिँदैछ, अहिले पिरो लाग्यो।
ल साथीहरू, यो चाहिँ हाम्रो भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका वडा नम्बर 9 मा रहेको एउटा फलाम खानी रहेछ। यो ठुलो, यो सेल्मेको डाँडामा ठ्याक्कै रहेछ है, निकै ठुलो। यो चाहिँ धाउ खानी भन्छ है।
हजुर, धाउ खाने। हजुर,
हाम्रो अध्यक्ष ऊ तल पुगिसक्नु भएको छ, म पनि यहाँभित्र थोरै यहाँसम्म गएँ।
आउनुहोस्, अझै लामो छ यता।
हजुर ल अध्यक्षज्यू, ल उहाँ चाहिँ हाम्रो यो सेल्मेमा रहेको फलाम खानी जुन निकै ठुलो सुरुङ रहेछ, हामी यहाँभित्र प्रवेश गरिसकेका छौँ। र अध्यक्षज्यूले यो फलाम खानीको विषयमा थोरै केही कुराहरू जानकारी गराइदिनुहोस् न।
यो तपाईँको अब सेल्मेको त मैले अस्ति पनि भने, यो डाँडैभरि नै छ खानी होइन।
हजुर हजुर
सेल्मेको पाटा डाँडा चुली उतापट्टि यतापट्टि, खोटाङपट्टिको भाग, भोजपुरपट्टिको भाग, यो खोट्याङ, साकेला, टेम्के मयुङको भाग सबैतिर फलाम खानी फलाम खानी छ।
हजुर
हेर्नुहोस्, एउटा यो त्यतिखेरको पछिसम्म रहेको एउटा यो धाउखानी हो होइन, नपुरिएको भनौँ न, यो चट्टान बेसी भएको कारणले नपुरिएको।
हजुर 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 हजुर।
अहिले हेर्नु न यहाँ यो जङ्गली जनावरको वासस्थान भएको रहेछ यहाँ।
ए भनेपछि यहाँभित्र बाघ भालु पनि बस्छ होला।
भालु त बस्दैन रहेछ, यो स्यालहरू होला, यी चारखुट्टे चारखुट्टे हो है।
हजुर हजुर, चिल्लै छ है।
यहाँ यी चिल्लो पनि छ, यसको रौँहरू छ यहाँ, यी स्यालहरू नै होला यी।
ए हजुर हजुर, भनेपछि यहाँभित्र आउँदाखेरि चाहिँ केही सेफ्टी अपनाएर आउनुपर्ने रहेछ।
यहाँ बस्दो रहेछ। सेफ्टी बनाएर नि पुरै गनाइराखेको छ, स्यालै हो यी, स्यालै हो।
हजुर, ए हजुर,
हजुर, अझै छ, अझै छ पर पुरा छ।
पुरै चेप रहेछ, परसम्म रहेछ हौ।
हजुर,
हाम्रो अध्यक्षज्यूले देखाउँदै हुन्छ यहाँभित्र हेर्नु यस्तो खतरा यो फलाम खानीमा चाहिँ सुरुङै कडा रहेछ है।
यहाँ फलामको भाग यहाँ छ, हेर्नुहोस् है त।
यहाँभित्र फलाम कहाँ छ होला त?
यहाँ छ, यहाँ छ, यो रातो देखिएको छ नि, यो फलामको भाग।
फलाम यहाँ छ है। हजुर हजुर, यो सबै फलाम हो है।
यो खिया परेको जस्तो देखियो नि।
हजुर हजुर
यो होइन, यो सबै त ढुङ्गै चट्टानै छ होइन, यहीँ मिक्स हुन्छ नि, ढुङ्गामै मिसिएको हुन्छ फलाम।
हजुर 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 हजुर। ए हुन्छ, अब अध्यक्षज्यूले यो फलाम खानीको विषयमा धेरै जानकारी गराइसक्नु भएको छ। अब योभन्दा अगाडिको हाम्रो भागमा पनि सम्पूर्ण दर्शकवृन्दले हेरिसक्नु भएको छ। अब हाम्रो यहाँ तल सेल्मे खानी गाउँ छेउमा रहेको एउटा विशाल फलाम खानी जुन हामीले हेरिसकेका छौँ। अब हामी यो सेल्मे जाने क्रममा रहेको एउटा त्योभन्दा पनि ठुलो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ लगभग लगभग मान्छे चाहिँ उभिएरै हिँड्न सक्ने खालको एउटा खानी खनिएको रहेछ। यो लगभग लगभग कति वर्ष अगाडिको खानी होला दाजु?
यो पनि तपाईँको उही 13 सालभन्दा अगाडिकै हो,
यो पनि ठ्याक्कै राजाकै पालामा हाम्रो यो सबै राजा महेन्द्रले नै त्यो बेला बन्द गरेको खानीहरू।
त्यतिखेरकै हो सबै खानीहरू। हो, जङ्गल मासियो भनेर
तर यतातिर त यसो हेर्दाखेरि खाली चौर छ होइन, जङ्गल पनि छैन, तर पनि बन्द गरिएछ है।
हजुर बन्द गरियो तपाईँको। अब जङ्गल धेरै नै अब एउटा भट्टी सञ्चालन गर्नुको लागि, यो धाउ पगाल्नुको लागि धेरै रुखहरू मासिन्थ्यो अरे, अनि त्यसले गर्दाखेरि तपाईँको यो बन्द गरेको रहेछ।
हजुर हजुर। ए हुन्छ अध्यक्षज्यू, ल हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो यस्तो, अब यो खानीहरू चाहिँ त्यसमा पनि हाम्रो यो भोजपुरको यो टेम्के मयु 9मा भएको सेल्मे खानी चाहिँ राज्य स्तरबाटै फेरि पनि उत्खनन भएर यसलाई वैज्ञानिक विधि अपनाउँदै खानी सञ्चालन गर्नु पाएदेखि हाम्रो पालिकालाई पनि राम्रो हुने थियो, देशलाई पनि राम्रो हुने थियो, हामी भनौँ न नेपालीले पनि रोजगार पाउँथ्यौँ होला।
हजुर हजुर हजुर।
र यो खानी सञ्चालन सरकारले राज्य स्तरबाट यसलाई हेरेर अन्वेषण गरेर फेरि पुनः सञ्चालनमा ल्याउँदाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
यसमा राज्य स्तरबाटै ठुलो लगानी भयो भने।
हजुर, राज्य स्तरबाट। अब हामी स्थानीय सरकारले पहल गर्ने कुरा त एक ठाउँमा रह्यो होइन, तर यसको अब के छ प्रक्रिया, सायद दर्ता प्रक्रिया त गर्न सकिएला स्थानीय सरकारले, तर यसलाई खानी सञ्चालन नै गर्नको लागि त अब केन्द्रीय सरकारकै आवश्यकता होला सायद यो।
हजुर हजुर। ठुलो पुँजी चाहियो होइन।
हजुर, धेरै पुँजी चाहियो, जनशक्ति चाहियो, त्यस्तो होला।
हजुर हजुर हजुर। ल अवश्य पनि यो भिडियो कोही सम्बन्धित निकायको व्यक्तित्वहरूले हेरिरहनु भएको छ भने हाम्रो अध्यक्षज्यूको उहाँको जुन राय सल्लाह सुझावलाई पक्कै पनि उहाँहरूले चाहिँ चिन्तन मनन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अध्यक्षज्यूलाई कस्तो महसुस हुँदैछ यो सुरुङभित्र छिर्दाखेरि?
एक किसिमको अब आनन्द तपाईँको एसीमा बसे जस्तो पनि लाग्छ।
हजुर
होइन?
सोलढुङ्गाको गुफा जस्तो लाग्यो होला अध्यक्षज्यू।
हजुर, गुफा जस्तो आनन्दमय ठाउँ पनि होइन।
यहाँभित्र तपाईँको पानी पर्दाखेरि त होइन, यहाँभित्र पानी पनि छिर्दैन रहेछ नि, कि छिर्छ?
हजुर, छिर्दैन रहेछ, उकुस मुकुस छिर्दैन।
छिर्दैन नि।
हेर्नुहोस् त, पानी आफै उत्पादन भएको छ यी
हजुर। ए पहिला पहिला हाम्रो किराँती पुर्खाहरू चाहिँ तपाईँको जस्तो यस्तैमा बस्नुहुन्थ्यो अरे नि त होइन?
मोस्टले। हेर्नु यी पानी।
हो हो, कस्तो राम्रो देखेको है।
ए
हेर्नु दर्शकबिन्दु, यहाँ पानीदेखि लिएर विभिन्न।
बेलुकाको घामले पक्ने देश टुसारो।
हजुर,
ल ल साथीहरू, अहिले हामी यो सेलमे खानीमा रहेको सबभन्दा लामो सुरुङ भनिदिनुहुन्छ हाम्रो अध्यक्षज्यूले। हामी यहाँबाट थोरै अगाडि बढ्दैछौँ।
होइन, योभन्दा लामो अरू पनि थियो तर पुरी हो कि पुरिसकेको।
यो लगभग लगभग पुरिसकेको अवस्था छ है, र सबभन्दा लामो चाहिँ यही हो अहिले।
हजुर, अहिले भएको चाहिँ यही नै होला।
हजुर। ए हजुर, यो लगभग लगभग चाहिँ अन्दाजी कति फिट जस्तो लामो छ यो?
तपाईँको 35 फिट जस्तो होला। यो घुमेको छ उतापट्टिको भाग।
तपाईँहरू बाल्यकालमा यो सुरुङको परसम्म त पुग्नु भएको छैन होला?
पुग्यो पुग्यो, गएको छु।
ए पहिला जानुभएको छ भनेपछि चाहिँ निकै परैसम्म छ है।
परेसम्म चाहिँ यस्तो घुमेको छ, तर उता टुप्पामा चाहिँ सानो भएको छ, मान्छे छिर्नु सकिँदैन झन्डै।
ए हजुर हजुर, त्यो सानो सानो केटाकेटीहरू पनि छिर्छ।
बच्चा बच्ची मात्रै छिर्नु सक्छ।
र अध्यक्षज्यू फलाम खानीबाट निस्कँदै हुनुहुन्छ। ल हाम्रो अध्यक्षज्यू, ल फेरि आउनुहोस् है, एकदम जोगिएर।
हो त बाहिर,
यस्तो ठाउँभित्र हेर्नु ल,
ओहो बाहिर त घाम पो रहेछ त।
हो एकदम एकदम
ओहो टन्टलापुर, ओहो भित्र त रात परे जस्तो थियो नि।
भित्र रात परे जस्तो, तर बाहिर चाहिँ यस्तो छैन, आकाश खुल्ला। हामी यो सेलमेमा रहेको एकदमै आकर्षक फलाम खानीभित्रको भ्रमण सकेर फेरि हामी अर्को स्थानतर्फ लाग्दैछौँ। अब हामी कता लाग्छौँ दाजु?
हामी डाँडा चुलीमै जान्छौँ हामी।
बिछार्ने कि होइन खरै होइन।
अहिले हामी ठ्याक्कै सेलमे डाँडाको चुचुरोतर्फ अगाडि बढ्दैछौँ। अहिले भर्खरै मात्र हामीले एउटा पुरानो फलाम खानी हेऱ्यौँ। राजा महेन्द्रको पालामा यो खानीहरू बन्द भएको रहेछ र यो खानीको विषयमा हाम्रो अध्यक्षज्यूले पनि के जानकारी गराइसक्नु भएको छ। र हामी चाहिँ अझै यहाँबाट सेलमे डाँडाको पिकसम्म हामी यहाँबाट अगाडि बढ्दैछौँ। लगभग लगभग यहाँबाट हेर्दाखेरि त्यहीँ छ जस्तो छ, त्यस्तो पनि टाढा चाहिँ छ जस्तो लागेन मलाई। ल सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी सेलमे डाँडामा रहेको पुराना यस्ता यो गोठहरूको अवशेषहरू, यो चाहिँ तपाईँको लगभग लगभग केही दशक अगाडिको चुल्हाहरू भनेर अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
पुरानो शताब्दी अगाडिको,
गोठको अगेना, यो अगेना हेर्नुहोस्,
त्यसको अझै अवशेषहरू बाँकी रहेछ है।
यो शताब्दी अगाडिको छ यो।
आगो ठाउँ।
है त्यो समयमा यहाँ चाहिँ कुन जातिको के भन्छ धेरै गोठहरू चाहिँ बेसी थियो यहाँ?
हजुर, राई र छेत्री, राई र छेत्री थियो बेसी।
राईहरूकै हो नि हजुर।
राई समुदायको बेसी थियो है?
राई,
खेतीहरूले त पछि गएर अनि अर्कैले राखेको हो।
ए राई नै हो विशेष गरेर, रैथानेको रूपमा राई नै हो।
ए हजुर हजुर, उहाँहरू चाहिँ पछि कालान्तरमा यहाँबाट सिफ्ट हुनुभयो।
त्यतिकै मास किराँत भनेको होइन नि त।
हजुर, उहाँहरू पछि यहाँबाट सिफ्ट हुनुभयो है।
हजुर,
यो गोठहरू छोडेर कता लाग्नुभयो होला उहाँहरू?
सबै विस्थापित भयो नि।
गाउँ गाउँ झर्नु भयो, तल्लो तल्लो गाउँ गाउँ बस्ती
यहाँ मुद्दाको कुरोहरू छ, खेदाखेदको कुरोहरू छ, दिएको छ नि।
दुःख लाग्दो कुरो है। हजुर,
यी नुन दिने ठाउँहरू छ, नुन थला भनौँ न, बस्तीको गोठ आयो नुन दियो।
यो चाहिँ त्यही भएर नुन थला भनेको। खोटाङमा पनि एउटा नुन थला भन्ने ठाउँ छ नि, भनेपछि जुन ठाउँमा नुन दिइन्थ्यो त्यसलाई नुन थला भनिन्थ्यो।
हजुर,
यो चाहिँ कसरी चिन्ने, यो चाहिँ कसरी चिन्नुभयो तपाईँले नुनै
नुन थला भने होइन, चिल्लो चिल्लो ठुलो ढुङ्गा यहाँ चाहिँ नुन लिएर राखिदिने।
गाईबस्तुलाई?
गाई बस्तीले यहीँ चाट्थ्यो, आएर चाट्थ्यो, खान्थ्यो। यो चढ्दै आउँदाखेरि उसलाई नुनको अभाव भइसकेपछि आफै आउँथ्यो यहाँ।
ए अनि त्यो बेलामा नुन,
अथवा यो नुन दिएर फुकाउने चलन पनि हुन्थ्यो कि सायद।
ए
त्यतिखेर सर नुन पनि भोटबाट ल्याउँथ्यो,
भोट भनेको तिब्बत।
तिब्बतबाट।
ए
तलतिर गयो भने मलेरिया लागेर मरिहाल्ने मान्छे।
ए हजुर,
चैते औल र कार्तिकको औल भेट्ने बित्तिकै ठहरै
भनेपछि नुन ल्याउनुलाई तिब्बत छिर्नु पर्यो।
अनि मलेरियाले हजुर। अनि तिब्बतबाट नुन बोक्नु, तिब्बतबाट नुन ल्याउने चलन थियो
भनेपछि यो अहिले हामी हिँडिरहेको ठाउँमा चाहिँ पहिला धेरै वर्ष पहिला है केही चौरी गोठहरू थियो है।
शताब्दी अगाडि। चौरी चाहिँ थिएन यहाँ,
के गोठ थियो होला? भेडी गोठहरू?
पालेको गाई बस्तु गाई भैँसी नै पाल्थ्यो।
ए हजुर
गाई गाई भैँसी भेडा
यहाँ चौरी पाल्ने बुढाहरू थियो भने थाहै छैन हामीलाई,
हजुर हजुर,
छैन छैन,
ए
यी मायुङतिर मास्तिर मास्तिर मात्रै हो।
हजुर हजुर। अध्यक्षज्यूले यो विषयमा के भन्नुहुन्छ? यो के पो भन्नुभयो?
सुनखरी हो यो।
सुनाखरी अस्ति पनि हेऱ्यौँ नि हामीले,
त्योभन्दा अलिक फरक हो यो।
अनि यो औषधि नै हो फेरि।
जडीबुटी हो,
औषधि जन्ने अरे, औषधि जन्ने अरे,
यासा गुम्बा, यासा गुम्बा, यासा गुम्बा
के रोगमा प्रयोग हुन्छ यो?
खै त्यो थाहा भएन, चोरी सिधिसकिसक्यो हेर्नुहोस्।
होइन,
ए
अनि त्यो पनि चोत्रमा भने चोरिसक्यो त सबै।
ए यसको जरा खाने हो?
यो गाना छ नि
हजुर,
यासा गुम्बा हो त्यो, यासा गुम्बा सिली गुम्बा भन्छ यसलाई।
यो।
सिलीगुम्बा। ए यार्सा गुम्बा र सिलीगुम्बा फरक हो?
यासा गुम्बा त हिमालमा हुन्छ त,
हजुर, फरक हो।
यार्सा गुम्बा र सिलीगुम्बा।
यो चाहिँ सिली गुम्बा हो। यो सबै चोरिसक्यो हजुर।
यार्साकोमा त भुइँमा जमिनमा हुने।
यो सिली गुम्बा भन्छ यसलाई।
ए हजुर,
सकेको रहेछ।
यसको चाहिँ के रोगमा प्रयोग हुन्छ?
खोइ केमा गर्छ गर्नु चाहिँ
मान्छेहरूले युज चाहिँ गर्छ होइन?
हजुर।
लेकमा पाइने सबै जडीबुटीहरूमा केही न केही चाहिँ के भन्छ गुण चाहिँ हुँदो रहेछ जडीबुटीको, होइन?
हजुर।
हाम्रो यहाँ दाइले अझै पनि हामीलाई अगाडि लगेर जाँदै हुनुहुन्छ।
यो त ढुङ्गे सेतुमा लानुपर्छ साथी हो।
यो त दामी रहेछ, पल्टाउँदाखेरि
यो त एक दिन केटाहरूले लानुपर्ने छ कान्छामा,
लु तानेर
बलियो बलियो केटाहरूले लिएर।
यो त हाम्रो देशको पुरानो पुर्खाहरूले नै छोडिराखेको होला।
हो। यहाँ गोठमा लानु खोजेको थियो होला, म गोठमा लानु खोजेको पुग्यो होला, यतिको छोडे होइन।
हजुर।
चुत्रोको फल मुस्लेरी भन्छ,
यो त तपाईँले अस्ति पनि देखाउँदै हुनुहुन्छ होइन?
तर फल त्यहाँ भेटेको थिएन।
ए मुस्ल्याडी। ए यो चाहिँ खाना मिलो गुलियो हुन्छ,
अमिलो
खाना खाने नै हो हजुर।
जडीबुटी है यो।
हजुर।
हाम्रो अध्यक्षज्यूले चाहिँ चुत्रो खाँदै हुनुहुन्छ। यो चुत्रो चाहिँ जडीबुटी हुन्छ भन्ने हुन्छ। यो चाहिँ खासमा के को लागि हो? यो कुनै रोगको लागि हो?
यसको रङ पनि आउँछ, पहेँलो हुन्छ भित्र बोक्रा।
ए हजुर।
यसको जरा जेन्डिस के को
भनेपछि सेलमेमा आउँदाखेरि जडीबुटी पनि टन्नै पाइयो।
जेन्टिसहरूलाई पनि काम गर्छ।
काम गर्छ अरे।
जन्डिसको औषधि भनेको खाने।
ए हजुर। हाम्रो अध्यक्षज्यूले चाहिँ जन्डिसको दबाई खाइरहनु भएको छ है, यसलाई चुत्रो भन्छ भनेर भन्दै हुन्छ उहाँले।
अमिलो
त्यो जानेलाई त बजार भर्दा निक्लिने बाटो हो।
ए राखे बजार, यहाँ राखे बजार लाग्छ हो
ए राखेको
राखे लाग्छ नि डाँडा
हजुर,
कहिले?
यो
साउनदेखि लाग्थ्यो।
ए सधैँ लाग्छ?
हजुर, सधैँ।
त्यसो भए त यहाँ आउनुपर्ने रहेछ है।
अलिकति सिक्नु
अब अध्यक्षज्यूसँग आउनु पऱ्यो साउनतिर त्यसो भए। तर त्यो बेलामा जुका बेसी लाग्छ होला अध्यक्षज्यू?
लाग्छ।
होइन, मान्छे हुने जस्तो लाग्दैन।
ए हजुर।
ल हेर्नुहोस् त, म चोरी खाइराखेको छु, चित्रो खाँदैछ बाख्राले।
बाख्रा धेरै खाँदो रहेछ मिठो मानेर है।
अमिलो हुन्छ कि अमिलो हुन्छ।
हजुर। ए हजुर हजुर। ल दर्शकवृन्दहरू, हामी चाहिँ अहिले यो सेलमे डाँडाको नागी जुन तपाईँले देख्दै हुनुहुन्छ, यो ठुलो नागी छ। यहाँ चाहिँ पहिला केही दशक अगाडिसम्म पनि यतातिर चाहिँ गाईबस्तु चराउने गोठहरूको ठुलो बस्ती थियो अरे। तर अहिले चाहिँ यसको अवशेषहरू बाहेक केही पनि छैन। तर हेर्दाखेरि चाहिँ निकै रमाइलो ठाउँ रहेछ। र तपाईँहरू पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि यो ठाउँमा एकपटक आउनुहोला। यो चाहिँ हाम्रो भोजपुर जिल्लाको पाँचौँ अग्लो डाँडा भनेर भन्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले। यो चाहिँ पाँचौँ अग्लो डाँडा भएको हिसाबले गर्दाखेरि पनि यसको छुट्टै महत्त्व पनि छ। लगायत यसमा पछि विभिन्न मेलाहरू पनि लाग्छ भन्ने खालको कुरो छ। वा कस्तो दामी चरा करायो
यहाँ हेर्नुहोस्, ठुलो पोखरी यहाँ थिएछ पहिला,
है।
पानी ट्यापै हुन्थ्यो सर, म जाँदा।
आमामा, यहाँ त ठुलो पोखरी थियो अरे यहाँ चाहिँ।
हजुर,
सेलमे सीता पोखरी, सीताथान पोखरी।
प्राकृतिक आफसे बनेको।
यो आफै बनेको है?
हजुर।
पछि के भएर सुक्यो त?
ए फोहोर मैला के के भयो, जलवायु परिवर्तन,
जलवायु परिवर्तन हो।
ए हजुर,
यसो हेर्दाखेरि यता बाँध बाँधे जस्तो देखिन्छ, हेर्नु त।
मान्छेले बनाए जस्तो छ नि, आफै आफै प्राकृतिक बनाएको।
यो मान्छेले बनाएको होइन है?
हजुर
पोखरी भनिसकेपछि त है हुनु पनि यसो हेर्दा पनि ठ्याक्कै हेर्नु सक्नुहुन्छ यहाँ दर्शकवृन्दहरू। यस्तो छ, यो ठाउँमा पोखरी थियो भन्ने हाम्रो स्थानीय दाईहरूको कुराकानी रहेको छ।
हजुर।
र यो ठाउँमा चाहिँ सम्भवतः राँके मेला चाहिँ यो लाग्दाखेरि चाहिँ हजुर, अब यो ठाउँमा पोखरी, त्यहाँ माथि चाहिँ राँके मेला जस एकदम।
माथि डाँडामा।
धन्न अर्को पोखरी पनि छ
ए त्यो माथि पनि छ?
त्यो झन् खनेर बनाएपछि झन् सुक्यो।
ए हजुर, खन्नु नहुने रहेछ है।
हजुर,
तपाईँलाई के लाग्छ यस्तो यो जस्तै?
बर्खा पनि हुँदैन छैन।
हजुर, यो तपाईँहरूलाई के लाग्छ जस्तै चाहिँ यो जुन ठाउँमा धाम लाग्छ त्यहाँ चाहिँ केही न केही सत्यता हुन्छ र त्यहाँ चाहिँ मान्छेले चलाउनु हुँदैन भन्ने हुन्छ नि, त्यो चिज तपाईँलाई कतिको सत्य लाग्छ?
हजुर, जुठो तार्नु हुँदैन, मानवीयता बस्यो त्यो संसारसित भाग्दो रहेछ भन्ने किंवदन्ती कथा।
हजुर हजुर हजुर
अनि त्यो पुरानो पुर्खाले के भन्थ्यो भने मूल पानीमा मुख गाडेर नखानु भन्नुको नाक लाग्छ है, नाक लाग्यो भने त मरिन्छ भनेपछि मुख गाडेर खाइयो भने त्यो के हुन्छ भने अलिक दूषित पनि भयो त्यो।
हजुर हजुर
अनि अर्कोतिर के भने त्यो पानी जुठो खायो नाकमा पस्यो भने फेरि बर्बाद भयो।
हो हो हो
त्यो वैज्ञानिक कुरो छ नि, होइन माया?
हजुर एकदम एकदम।
र हात थापेर खानु, हात धोएर मुख डुलाएर नखानु, मूल पानीमा चोखो जुठो हुन्छ,
हेर्नु त खसी कस्तो स्वस्थ छ हेर्नु।
हजुर
नाक लाग्छ भने डरले पनि खाइन्थेन क्या।
हजुर हजुर
अहिले त खप्पै मुख जोस्यो खायो।
अत्यन्तै पोसिलो डाले घाँसमा पर्छ यो, जङ्गली डाले घाँसमा अत्यन्तै पोसिलो। यसमा एकदमै वस्तुलाई क्याल्सियम, फेरि यो हिउँदोमा एकदम हरियाली हुन्छ यो, होइन?
हजुर हजुर हजुर
यो बर्खामा चाहिँ यसको, यो बर्खाको चाहिँ पतझड हो यो, साउन भदौतिर चाहिँ पाउलिन्छ।
ए हजुर ए त्यस्तो है।
त्यस्तो हो यसको विशेषता।
भनेपछि यसलाई घाँसको रूपमा प्रयोग गर्न पाइयो।
एकदम पाइयो, एकदमै पोसिलो घाँसभित्र पर्छ यो लेखको।
तपाईँहरू बाल्यकाल हुँदाखेरि पनि अब यही तरिकाले पातहरू रहिराखेकै हुन्थ्यो, तर मान्छेहरूले खासै काट्दैन रहेछ होइन?
यस्तो यस्तो नै हुन्छ। यता काटेको छैन, आइपुग्दैन त्यति, तल तलै पुग्छ। अब गोठे वस्तुपालन नै घटिसक्यो त अनि।
ल दर्शकवृन्दहरू, अहिले हामीले यहाँ हेऱ्यौँ भने हाम्रो अध्यक्षज्यूले हामीलाई यहाँ माथिसम्म ल्याइसक्नु भएको छ र यतापट्टि देखिरहेको हिमालको हिम श्रृङ्खलाहरू देख्दाखेरि चाहिँ स्वर्गको एउटा टुक्रामा आए जस्तो मलाई महसुस भइरहेको छ है। यो पछि तपाईँहरू अहिले त अब लगभग लगभग हिउँदको समय भएकोले गर्दाखेरि चौरहरू त्यस्तो हरियाली छैन, तर पछि जब तपाईँहरू साउन भदौतिर आउनुहुन्छ, हरियाली भएको समयमा आउनुभयो भने यो पक्कै पनि धेरै नै रमाइलो ठाउँ चाहिँ रहेछ। ल अब चाहिँ हामी सेल्मे डाँडाको सबभन्दा पिक, सबभन्दा अग्लो ठाउँमा आइपुगेका छौँ र यो ठाउँसम्म चाहिँ मेरो विचारमा थोरै मात्रै मान्छेहरू आउनुहुन्छ होला, तर यो ठाउँ आउनै पर्ने ठाउँ रहेछ है। यो पनि तपाईँको
यो सायद मलाई ठ्याक्कै जानकारी चाहिँ भएन होइन।
हजुर,
यो टेम्के मयुङको यो पाँचौँ अग्लो चुचुरोभित्र पर्छ होला, अग्लो डाँडा।
ए हजुर हजुर, यो तलको फलाम खानीहरू खनियो भनेदेखि चाहिँ यो डाँडाहरू सबै नै तलै बस्छ भनेर पनि भन्दैन तपाईँलाई।
बुढापाकाहरूबाट मैले सुनेको त्यो फलाम खानी पूर्ण रूपमा सञ्चालन गर्ने हो भने त्यो योभन्दा मुनिको सबै भाग घाउको रूपमा झिक्ने हो भने, खानी झिक्ने हो भने, सञ्चालन गर्ने हो भने डाँडा घ्याचक्क बस्छ भन्छ।
हजुर हजुर, ए
त्यो चाहिँ अब वैज्ञानिक कारण चाहिँ के कति सत्य छ होइन।
हजुर। अनि यो देखिने हिमालहरूको बारेमा पनि थोरै भनिदिनुहोस् न, यतातिर थोरै आएर। हजुर हजुर
यहाँ लगभग यो म पुरै हिमाल चाहिँ कुन कुन हो चिन्न सक्दिनँ होइन, तर त्यो जुन पर देखिएको सायद सगरमाथा देखिन्छ यहाँबाट।
हजुर हजुर, पर सगरमाथा हो।
सगरमाथा देखिन्छ।
हजुर हजुर
त्यो अर्को हिमालले छलो भने मात्रै यतापट्टिकोले, नत्र सगरमाथा। हजुर सगरमाथा देखिन्छ।
हजुर,
मलाई लाग्छ तर सगरमाथा हो त देखिन्छ।
त्यो कुहिरो लागेको चाहिँ चारपाटे हिमाल हो।
पल्लो कुहिरो लागेको लेफ्ट साइडपट्टि पर्छ, त्यो अलिअलि मात्रै देखिएको छ।
ए हजुर, ए हजुर,
त्यहाँनिर छ थोरै, सबैभन्दा होचो जस्तो देखिन्छ नि यहाँबाट हेर्दाखेरि।
ओहो ओहो,
यहाँ देखिएको हिमाल मध्येमा होचो जस्तो देखिन्छ सगरमाथा।
त्यो चाहिँ सगरमाथा। योभन्दा छेउछाउको हिमालहरूको बारेमा त के के हिमालहरू पर्छ? यहाँ थुप्रो हिमाल छ है, चारपाटे हिमाल।
कुहिरो भएको चाहिँ चारपाटे हिमाल हो। हजुर,
ए त्यहाँदेखि तपाईँको लोत्सेहरू पनि यतै छ होला, लोत्से अनि अब मकालु।
लोत्सेहरू छ।
लोच्चे मकालु के के भन्छ म पनि चिन्दिनँ।
मक्कालु त यताको हो।
यो ठाउँमा चाहिँ तपाईँको राँके मेला पनि लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले होइन? अनि राँके मेला चाहिँ ठ्याक्कै कुन समयमा लाग्छ त्यो पनि भनिदिनुहोस् न।
अहिले चाहिँ हामी ठ्याक्कै टेम्के मयुङको सेल्मे डाँडामा छौँ। यो टेम्के मयुङको पर्यटकीय क्षेत्रमध्येको सेल्मे पनि यो अत्यन्तै रमणीय, आकर्षक र एकदम सुन्दर डाँडा हो। यो लेखर्कको पश्चिमी भाग खोटेहाङ गाउँपालिकाको सिमानामा पर्छ। खोटाङ जिल्ला र भोजपुर जिल्लाको यो पश्चिमी सिमाना हो।
हजुर
ठ्याक्कै भोजपुर जिल्लाबाट हेर्दाखेरि यो घाम अस्ताउने भागपट्टि सेल्मे डाँडा देखिन्छ। र यो सेल्मे डाँडा चाहिँ टेम्के मयुङको मलाई लाग्छ यो पाँचौँ अग्लो डाँडा हो।
हजुर
र यो चाहिँ अत्यन्तै सुन्दर छ, किनभने यहाँ चाहिँ अत्यन्तै घसाइलो पाटाहरू छ, घसाइलो चौरहरू छ र यहाँ उहिले उहिले चाहिँ अत्यन्तै धेरै गोठ वस्तुपालन गरिन्थ्यो। तर अहिले जो मानव बस्तीहरू तल्लो तल्लो बेल्टमा सरेको कारण अनि गोठ राख्ने चलन हराएको कारणले सेल्मे डाँडा पनि अहिले गोठविहीन भएको छ। र सेल्मे डाँडामा यहाँ यो यसलाई सेल्मे डाँडाको यो सीताथान भनिन्छ यसलाई, सीताथान।
हजुर
यो चाहिँ तपाईँको साउन 2 गते यो सीताथानमा धुपधर गरेर पूजाआजा गरेर यहाँ बलि चाहिँ दिइँदैन। त्यस पछाडि यहाँ यो सेल्मे डाँडामा ठुलो मेला लाग्छ साउन 2 गते, राँके बजार भन्छ त्यसलाई, राँके मेला लाग्छ।
हजुर हजुर
प्रत्येक वर्षको साउन 2 गते यहाँ राँके मेला लाग्छ। र यो सेल्मे सीताथानमा पूजा कहिलेदेखि गरियो र राँके मेला कहिलेदेखि लाग्यो भन्दाखेरि जब यहाँ गोठहरू बस्यो पहिला गोठवालाहरूले नै यो राँके मेला लाउनु सुरु गरेको भन्ने बुढापाकाहरूबाट मैले सुन्दै आएको हो।
हजुर ए हजुर हजुर। भनेपछि हाम्रो सम्पूर्ण दर्शकवृन्दहरू यो ठाउँमा आउनुभयो भनेदेखि चाहिँ ठ्याक्कै कुन महिनामा आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ?
यो जेठदेखि
ए हजुर,
उता असार साउन भदौ असोज अत्यन्तै झनै कार्तिकैसम्म अत्यन्तै रमणीय हुन्छ।
ए हजुर हजुर
तर यहाँको विशेषता चाहिँ अलिकति यो उता खोटाङपट्टिको भाग देवी खोला भन्छ, देवी खोलापट्टिको भागबाट बेसी यो कुहिरोको तरेलीहरू खेल्छ र कुहिरो बेसी आउने कारणले अलिकति धुम्म हुन्छ।
हजुर
मौसम चाहिँ बडो विचार गरेर आउनुपर्छ।
हजुर।
मौसम खुलेको दिन आयो भने त यो अत्यन्तै हरियाली जेठदेखि अथवा वैशाखैदेखि हुन्छ कहिलेकाहीँ त तपाईँको कुनै साल त पानी परिदियो भने कार्तिक महिनासम्म यसको अत्यन्तै सुन्दरता हुन्छ यो सेल्मे डाँडाको।
हजुर। ए हजुर। हजुर हजुर।
र हामीले यो टेम्के मयुले अथवा टेम्के मयु 9 लेखर्कले अथवा मैले एउटा स्थानीय सरकार भएको कारणले अथवा वडाध्यक्ष भएको कारणले मैले यो मुन्दुम पदमार्गलाई तावा भन्ज्याङदेखि सेल्मे डाँडा, सेल्मे डाँडादेखि कपासे भन्ज्याङ जोड्ने भन्ने मैले जुन एउटा प्रस्ताव गरिरहेको छु, त्यो सायद अर्को साल यसको सर्वे अथवा डिपिआर पनि हुन्छ भन्ने मलाई लागेको छ।
ए चाहिँ भनेपछि मुन्दुम ट्रेल यदि चाहिँ लमानु यो कपासे भन्ज्याङसम्म भयो भने यो ठाउँ पनि जोडिन्छ?
मुन्दुम ट्रेल। हजुर हजुर, कपासे भन्ज्याङदेखि यो डाँडा पिकमा ल्याउनुपर्छ।
हजुर।
त्यस पछाडि तपाईँको यता तावा भन्ज्याङदेखि यहाँ सेल्मे डाँडा ल्याइयो भने ठ्याक्कै जोडिन्छ मुन्दुम पदमार्ग। मुन्दुम पदमार्ग जोड्नु यहाँ त्यति धेरै कठिन छैन।
ए हजुर। जस्तै यो ठाउँमा कोही मान्छे भ्रमणमा आउनुभयो भनेदेखि होइन, खाना बस्नको लागि के सुविधाहरू छ कि छैन, त्यो विषयमा थोरै भनिदिनुहोस् न।
खाना बस्नको लागि यतापट्टि तपाईँको कि त कपासे भन्ज्याङपट्टि जानुपर्ने हुन्छ। कपासे भन्ज्याङमा सुविधा छ खाना बस्नको लागि, तर अलिकति त्यो टाढो पर्यो।
हजुर।
नत्र यहाँ रानी भन्ज्याङ पानधारेदेखि अलिकति माथि रानी भन्ज्याङमा यसको सेल्मेकै यो नजिकै सेल्मे डाँडा नजिकै रानी भन्ज्याङमा खाना बस्नको लागि राम्रो प्रबन्ध छ र पाहुनाहरू आउँदाखेरि, बाह्य पाहुनाहरू आउँदाखेरि उहाँहरूले सेवा त्यहाँ पाउनुहुन्छ।
हजुर। हजुर हजुर। सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब टेम्के मयुङको अथवा यहाँ यो पानधारे क्षेत्रको लेखर्कको अत्यन्तै रमणीय ठाउँ हो सेल्मे डाँडा र धेरै मानिसहरूले सेल्मे डाँडा नआउनु भएको हुनसक्छ। आँखाले परबाट हेरे पनि यो डाँडामा, यो चुचुरोमा आइपुग्नु भएको हुन्न। र पानधारे आएपछि अथवा टेम्के डाँडा आएपछि तावा भन्ज्याङ घुम्दाखेरि अथवा कपासे घुम्दाखेरि तपाईँहरूले सेल्मे डाँडा पनि नछोड्नुहोला भन्न म चाहन्छु।
हजुर।
सेल्मे डाँडा पनि घुमेर फर्किनुहोला। अलिकति तलदेखि यहाँ आउनु चाहिँ अलिकति कठिन छ, उकालो छ, केही आधी घन्टा जस्तो चाहिँ हिँड्नुपर्ने हुन्छ त्यति चाहिँ।
रमाइलो पनि हुन्छ नि त होइन?
तर यो डाँडामा आइसकेपछि त्यो आधी घन्टाको हिँडाइ, त्यो थकान तपाईँहरूले पुरै बिर्सनु सक्नुहुन्छ यहाँको दृश्य अवलोकन गरेर।
ल, हाम्रो अध्यक्षज्यूले फेरि यो राँके बजारको विषयमा पनि थोरै केही कुराहरू जोडिदिनुहोस् न अध्यक्षज्यू।
हजुर, यो राँके बजारमा चाहिँ, यो सेल्मेको राँके बजारमा चाहिँ यो खोटाङपट्टिबाट अथवा बेसी भागबाट चाहिँ यहाँ साउन 2 गते प्रत्येक वर्ष आँप लिएर आउनुहुन्छ भने यता लेखाली भागबाट चाहिँ आलु र आँप साट्ने बजार पनि हो यो।
ए
बेसीबाट आँप ल्याउनुहुन्छ भने लेखालीहरूले आलु ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि बेसीकोहरूले आलु खानुहुन्छ आँप लिएर, लेखालीहरूले आलु लिएर बेसीको आँप खानुहुन्छ।
हजुर।
तर यसको एउटा ऐतिहासिक अलिकति नकारात्मक पनि छ। यो राँके बजारमा चाहिँ पहिला पहिला परापूर्वकालमा अत्यन्तै लडाइँ झगडा हुने गर्थ्यो भन्ने, मान्छेहरू काटाकाट गर्ने, जस्तो कि अहिले पनि त्यो पुस्ताको बुढापाकाहरू लगभग 80, 88, 80देखि माथिको बुढापाकाहरू गाउँघरमा त्यस्तो झगडालु बुढाहरू जीवित छन् भने उहाँहरूको यो टाउकोतिर, शरीरको कुनै पनि भागतिर चोटहरू, खतहरू यो यहाँ राँके बजारको चिनो छ भन्ने पनि मैले सुनेको छु। हेर्नुहोस्, यो अत्यन्तै झगडा हुने बजार हो, तर अहिले त्यस्तो छैन।
ए हजुर हजुर
अहिले त्यस्तो छैन, किनभने अत्यन्तै सद्भावपूर्ण मेलमिलाप ढङ्गले यो बजार लागेको मैले अहिले पाएको छु।
हजुर। भनेपछि यो ठाउँमा आउँदा हजुर, भनेपछि हामी यो
झैझगडा हटिसकेको छ, किनभने मान्छेको चेतनाको विकास धेरै नै विकसित भएर गएको छ।
हजुर हजुर।
पहिला जस्तो एक किसिमको सत्ययुगको जस्तो त्यो गोठाले युगको भन्दा धेरै फरक भइसकेको कारणले अहिले त्यस्तो झैझगडा पनि निमिटाने भइसकेको छ यहाँ यो राँके बजारमा।
भनेपछि यो राँके बजारमा आउँदाखेरि चाहिँ हामीले होइन यहाँको चाहिँ स्थानीय संस्कार संस्कृतिहरूको पनि आनन्द लिन पाइने भयो त्यसो भए।
हो। अनि यहाँ अर्को विशेषता चाहिँ बेसीबाट घुम पनि आउँथ्यो अरे पहिला।
ए हजुर
घुमहरू जुन लेखालीहरूलाई चाहिन्थ्यो होइन, घुमहरू अथवा भर्लाको पातहरू लिएर खोटाङपट्टिबाट भर्लाको पातहरू पनि खुबै बिक्री हुने र खोर्सानीहरू होइन, बेसीको चिजहरू चिजबिजहरू यहाँ बिक्री हुने गर्थ्यो भने लेखबाट चाहिँ त्यही आलु हो
हजुर हजुर। ए हजुर। ए हजुर हजुर। पहिला चाहिँ किनबेच भन्दा पनि साट्ने चलन बेसी हो।
साट्ने चलन एकदमै त्यो जुन छ नि एक्सचेन्ज गर्ने चलन थियो यो बजार।
हजुर
राँके बजारको विशेषता चाहिँ त्यो विशेष गरेर हो। र कतिपय मान्छेहरू चाहिँ राँके बजार आउनु डराउँथ्यो पहिला पहिला, त्यही अघि त्यही झगडा हुन्छ भनेर, र झगडा हुन्थ्यो पनि, छिटफुट झगडा त अहिले पनि हुन्छ, तर पहिला जस्तो त्यस्तो काटाकाट मारामार चाहिँ मैले थाहा पाउँदा भएको छैन।
हजुर। ए झगडा हुन्छ भनेर। ए हजुर हजुर। ए नाचगान पनि हुन्छ होला यहाँ?
नाचगान त त्यस्तो हुँदैन होइन, राँके बजार।
ए, राँके बजार मात्रै हो। खासमा यो ठाउँ के अरे यो बजारको नामै राँके बजार हुनुको पछाडिको केही त्यस्तो कथाहरू छ?
त्यस्तो कथाहरू भन्दा पनि जो असार साउन 2 गते चाहिँ जुन राँके हुन्छ नि, एउटा राँके जुन अन्नबालीमा पस्यो भने, मकैबारीमा पस्यो भने, भनौँ न हाम्रो खेतबारीमा पस्यो भने चाहिँ त्यो राँको लाग डढेर जान्छ भन्ने पुरानो भनाइ।
हजुर
त्यसको के हो वैज्ञानिक कारण चाहिँ होइन, चलन के हो त्यो भएको हुनाले त्यो राँकेको दिन लाग्ने हुनाले राँके बजार भनिएको।
हजुर हजुर।
उदयपुरको रौताहरू सबै, रौता पोखरी सबै देखिन्छ सर।
यहाँबाट?
हजुर, यो मधेस तराई सत्तकको सिरा सप्तरी सबै देखिन्छ।
ए हजुर
भीमनगर देख्छ र त यहाँबाट कुहिरो नलाग्दा
हजुर।
ऊ त्यो चाहिँ जिम्बु भिरो सर,
भीमनगर।
ए हजुर, जिम्बु भिर पनि छ?
जिम्बु नै जिम्बु छ त्यहाँ। ऊ त्यहाँ जिम्बु नै जिम्बु छ, पुरै ट्याप्प।
जिम्बु।
ए ठ्याक्कै चाहिँ गोरुको जुरो जस्तो भएर हो।
हजुर हजुर, तलबाट झन् अझै मजाको देखिन्छ, तल रोड देखिन्छ।
साथीहरू, आकाश एकदमै निलो छ र यो दृश्यहरू देखिरहँदाखेरि कुनै एउटा स्वर्गको एउटा टुक्रा जस्तो महसुस भइरहेछ मलाई चाहिँ। अहिले हामी सेल्मे डाँडामा रहेको जुरी डाँडातर्फ लाग्दैछौँ। बाटो ओह्रालो छ तर एकदमै सुन्दर छ। हामी यहाँबाट यहाँका स्थानीयवासी लगायत हाम्रो वडाध्यक्षज्यूसँग अगाडि अगाडि बढ्दैछौँ। एकदमै रमाइलो दृश्य देखिरहेछ र तपाईँहरू पनि एकपटक यो ठाउँमा आउनै पर्ने देखियो र जिन्दगीको एकपटक चाहिँ भोजपुर जिल्लाको पाँचौँ अग्लो डाँडा भन्दै हुनुहुन्छ उहाँहरूले, यो ठाउँमा आउनै पर्ने देखियो है साथीहरू। र मलाई लाग्छ तपाईँहरू सबैजना यो भिडियो हेरिसकेपछि यो ठाउँमा आउने नै हुन्छ होला है त।
हेर्नुहोस् यहाँ गोठाला आयो, घाँस काट्नु आयो होइन।
हजुर
अहिले जस्तो मोबाइल चलाउने चलन थिएन।
हजुर।
अनि त्यस पछाडि यहाँ खुकुरी लेखो यस्तै होइन, यी ढुङ्गामा के के लेखो, हातको यता लेखो, यी
पहिला लेख्यो, हातको लेख्थ्यो,
यहाँ चाहिँ के लेखेको छ? यहाँ चाहिँ यो चाहिँ के छ?
यहाँ त खुकुरी नै जस्तो छ यो पनि।
खुकुरी नै जस्तो छ, खुकुरी नै हो यहाँ, अक्षरहरू चाहिँ बुझिएन।
यो खुकुरीको नक्सा हो है। स्पष्ट देखिँदा यहाँ रहेछ होइन।
खुकुरी यहाँ छ,
यो पर
यो
यहाँ हातको
हातको
इन्डिया आर्मीको सरकारी खुकुरी जस्तो छ,
जस्तो छ
यो ढुङ्गा त के यसो हेर्दाखेरि तपाईँको सिमेन्टीको जस्तै छ त,
होइन। यो लेउ लागेर यही खालको लेउ, लेउ हो यो, लेउ झ्याउ झ्याउ यो मस एकदम
लेउ लागेर चाहिँ हो ठ्याक्कै। ल दर्शकवृन्दहरू, यहाँ देख्नु भने खुकुरीको आकृति देख्न सक्नुहुन्छ।
निकै पुरानो भयो जस्तो भयो हो त मामा।
यो त धेरै वर्ष पुरानो होला है।
धेरै वर्ष पुरानो गोठालाहरूले यहाँ मन बहलाउनुको लागि लेखेको यो।
लग्यो
ल दर्शकवृन्दहरू, अब चाहिँ हामी यो सेल्मे डाँडामा रहेको कोसे ढुङ्गा भन्छ यसलाई चाहिँ, यहाँ आइपुगेका छौँ। र यो चाहिँ पहिला पहिला केही वर्ष अगाडि पुर्खाहरूले चाहिँ यो ठाउँमा चाहिँ यति कोस पुग्यो है भन्नका लागि चाहिँ यस्ता ढुङ्गाहरू गाडिएको पाइन्थ्यो।
कोरेर हेर्नु त देखिन्छ।
अब त्यो विषयमा अझै पनि हाम्रो अध्यक्षज्यूले प्रश्न पारिदिनुहुन्छ। अध्यक्षज्यू, यसमा के लेखेको छ?
काठले यहाँनिर यो त्यति प्रश्न बुझेको छैन, जस यहाँ कोष लेखेको हुन्छ,
हजुर।
कोसेमा
माथि माथिल्लो सिँढी हो, त्यहाँदेखि
यति कोष सिँढी हो, यति कोष भन्ने हुन्छ। यो पाउ हो क्या, कोष पाउ भन्थ्यो यो पाउ
ए हजुर, खासमा
कोष जे होस् यो कोसे ढुङ्गा यही हो।
यो ढुङ्गा किन गाडिन्थ्यो होला?
यो तपाईँको दुरी छुट्टाको, हेर्नुहोस् दुरी छुट्टाको।
बाटोको दूरी छुट्याएको
ए हजुर हजुर।
अब
भनेपछि यहाँसम्म आउँदासम्म चाहिँ कति किलोमिटर के अरे कति कोस थियो होला त?
कति कोस छ त?
भोजपुरदेखि यहाँसम्मलाई यो देवी खोलासम्मलाई 7 कोष भनेको मैले चाहिँ 7 कोष सुनेको हो होइन।
होला होला, हजुर
कोसे लेखेको हुँदैन
भनेपछि
लेखेकै हुन्थ्यो।
होइन। ए
हौतिलो कोट्टा त माया सायद
ढुङ्गा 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 चाहिँ उ गर्नु
यो ठाउँलाई तपाईँको चाहिँ देवी खोला भन्छ।
देवी खोला
देवी खोला, देवी खोलाको छेउ, देवी खोलै ठ्याक्कै होइन, देवी खोला खै छोड्नु
ए यहाँ चाहिँ खोला थियो पहिला?
गोरुजोरे मुनि हो।
ए
गर्नु
एक एक
यो पाउ हो, यो कति एक एक हो, यो कति यो कोष नै हो,
11 कोस हो कि हो?
होइन, 11 त पर्दैन, यहाँसम्म 7 कोसै हुनुपर्छ उहाँहरूले भनेको। 7 कोसै हुनुपर्छ यहाँसम्म।
यो पाउ यहाँ हेर्नु पोइन्ट यो कति हो, यो पाउ भन्छ होइन।
4 वर्ष यसो त
त्यसो ढुङ्गाहरू धेरै मासिसक्यो अहिले हेर्नुहोस्।
हजुर।
रोडले पनि खत्तम पार्यो।
गाडीको बाटो खन्दा अनि ज्ञान नभएर मान्छेले भाँचेर फालिदियो।
ए हजुर।
हामीले त्यो गैरामा पनि थियो, कुन चाहिँ बौलाले भाँचिदिएको थियो, त्यही पनि त्यो
यो राणाकालमा गाडेको है यो सर।
यो चाहिँ ठ्याक्कै कुन राणाको पालामा गाडी हो?
यो मलाई लाग्छ त ठ्याक्कै त्यो राणा, त्यो कुन राणाको पाला, जस राणा शासनको पालामा हो।
हजुर
अनि कोसे ढुङ्गा भन्छ यसलाई।
हजुर।
ठ्याक्कै एक कोषमा 1 माइल हुँदो रहेछ, त्यही कारणले माइल स्टोन पनि भन्छ यसलाई।
ए हजुर।
त्यही कारणले तपाईँको
यो चाहिँ भनेपछि
यता त छैन, मात्र
यो एउटा
त्यो बेलाको सरकारी कर्मचारीहरूले नै यो खालको काम गर्नुभयो कस्तो नि?
यो त्यतिखेर राणाले खटाएको हुन्थ्यो अरे, त्यो खटाएको हुन्थ्यो यो कोष गाड्नुको लागि।
हुलाकी हिँड्थ्यो।
मैले सुनेअनुसार यहाँ हाम्रो भोजपुरमापट्टि यो सिक्तेलपाटामा गाड्ने चाहिँ यहाँ कोटको जुन कोट बाखौँ दिप्सामा जो हुनुहुन्छ दिखली पाछाहरू बुजुर्गहरू, उहाँहरूको पुर्खाले गाडेको अरे, राणाहरूले उहाँहरूलाई जिम्मा दिएको थियो अरे भन्ने मैले चाहिँ हाम्रो बाउबाजेहरूबाट सुनेको यो कुरा।
हजुर। ए हजुर, राणाहरूले चाहिँ त्यो बेलाको दिखुली राईहरूलाई दिनुभयो।
दिखली त्यो बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मा दिनुभएको थियो अरे। ठ्याक्कै एक कोसमा एक माइल हुन्छ।
जस उहाँहरूसँग के न के शिल्पकला थियो होला, त्यही भएर उहाँले दियो।
शिल्पकला थियो कि उहाँहरूलाई विशेष अब त कर्मचारी बनाएर खटाएको हो कि
हजुर।
त्यतिखेर दुवारे गौरुङ के केहरू राख्थ्यो नि त।
त्यतिखेर।
हजुर हजुर। ए हजुर। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब यहाँ हामीले चाहिँ लगभग लगभग भोजपुर र खोटाङ जिल्लाको सिमानै भनौँ यसलाई होइन। अब सिमानाभन्दा अलिकति ओरतिर यो खालको
पाउ 3 लेखेको क्या र मामाले,
पाउ तिन हो,
यो यो
हो कि 3
हो हजुर, तिन हो।
यो यो खालको कोसे ढुङ्गा
यता पर कहाँ कोष पर छ अर्को एक कोष, यहाँ रहेछ एक हो, यहाँ एक।
हो, 1 कोस 3 पाउ।
भनेपछि कहाँदेखि कहाँसम्म एक कोष हो यो?
भनेपछि खोटाङतिरबाट होला।
हजुर हजुर,
हजुर, भोजपुरतिरबाट त जस्तो एक कोस त भएन नि त यहाँ त होइन धेरै।
होइन खोटाङ यहाँ 7 कोस जति नै मामाले भन्नु अन्दाज ठिकै हो, 7 कोस जति हुनुपर्छ।
सात कोष, सात कोष हो। यहाँ पनि
दाइले
अनि यहाँ ठुलो बाटो प्रत्येक वडावडाले जिम्माले आफ्नो आफ्नो भागी खन्नु पर्थ्यो पुरै।
यो चाहिँ भनेपछि पहिलाको खोटाङ जिल्ला र भोजपुर जिल्लालाई जोड्ने हुलाकी राजमार्ग भन्नु प्रमुख बाटो होइन?
हजुर हजुर हजुर
मूल बाटो।
ए यो लगभग कति किलोमिटर लामो थियो पहिला?
हजुर। 7 त्यतिखेर कोष भन्थ्यो, कोष ढुङ्गा ठ्याङ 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 त्यो झिन्जिरीले नापेरै, डोरीले झिन्जिरी नापेर ठिक ठिक ठाउँमा तपाईँको उ गर्ने गर्थ्यो।
ए कोस। हजुर हजुर।
अनि कोष ढुङ्गा गाड्थ्यो। भोजपुर खोटाङ 7 कोस भन्थ्यो त्यतिखेर।
ए त्यहाँदेखि छ।
किलोमिटरमा कति आउँछ।
उहाँ दाइले चाहिँ यो चौतारामा कुद्ने काम गर्नुभएको भनेर भन्दै हुनुहुन्छ। यो शिलालेख लेख्ने काम पनि उहाँकै अरे होइन? यो विषयमा दाइले थोरै भनिदिनुहोस् न दाइ।
यहाँ यो रामप्रसाद गाउँपालिका 1 बस्ने हाम्रा खड्का ठुले भनेर सबले चिन्छन्।
हजुर
गोठ यहीँ तल छ, भैँसी पाला, गाई पाला, गोरु पाला भनेर 40 45 50 55 गाई मात्रै होला त्यस्तो पाल्नुहुन्छ।
हजुर।
बाख्रा त्यति नै छ, 40 45 वटाभन्दा बढी होला। उनले नै अब त्यो खड्का ठुलेले चाहिँ मलाई चाहिँ मेरो बुवाको हजुरबाको 3 पुस्तैको लेखिदिनुहोस् भनेर मैले लेख्ने काम चाहिँ मलाई जिम्मा दिनुभएर लेखेका हुँ।
भनेपछि तपाईँलाई यो शिलालेख लेख्ने काम पनि आउँछ मजाले?
आउँछ दुःख सुखको काम चलाउ त्यति सुक्खा त्यो अब साक्षरमा चाहिँ लेखिदियो भनेपछि अब यसो दुःख सुखको काम चलाउनु पऱ्यो।
ए कसरी सिक्नुभयो तपाईँले चाहिँ? यस्तो लेख्नको लागि चाहिँ तपाईँले के प्रयोग गर्नुहुन्छ?
हजुर,
के के प्रयोग गर्नुहुन्छ तपाईँले?
मार्तोल र छिनु विश्वकर्मा साथीहरूले छिनु बनाइदिन्छ अर्जापेर कुटेर, अनि त्यसपछि छिनो र मार्तोलले कुटेर चाहिँ लेखिन्छ।
ए हजुर हजुर। ए यो खालको शिलालेखहरू बनाउनुहुन्छ?
मिसिन चाहिँ प्रयोग गर्दा अहिले त मिसिनको पनि चलन आएको छ, त्यो मिसिनले चाहिँ होइन छिनो लेख्ने गरेको छ मसिन चौतारा लेख्दा।
हजुर हजुर। ए तर छिनोले बनाउँदाखेरि त एउटा चौतारा लेखिसक्नु टन्नै समय लाग्छ होला।
हुन लामो बेहोरा लेख्नु पर्यो, 2-3 पुस्ता लेख्नु पऱ्यो भने त निकै समय लाग्छ।
कति दिन जतिमा सक्नुहुन्छ एउटा?
एउटालाई खास राम्रो लेख्दा 3 दिन जति लाग्छ, नभए हतार हतार लेखियो भने एकै दिनमा पनि सकिन्छ।
ए हजुर हजुर
ढुङ्गो राम्रो हो भने छिटो पनि हुन्छ अनि लेख्नु पनि सजिलो हुन्छ।
हजुर।
ढुङ्गो खराब भइदियो भने चाहिँ पत्रेको पत्रेको गर्छ, फेरि कुदेको कुदेको गर्नुपर्छ, अप्ठ्यारो हुन्छ।
ए ए हजुर
ढुङ्गो राम्रो छ भने यो दिल्पा खोलाकोतिर जस्तो माडल जस्तो ढुङ्गा हो भने चाहिँ त्यहाँ चाहिँ जत्रो लेख्यो त्यत्रै बस्छ।
हजुर।
कस्तो दामी दामी लेख्छ नि त्यतापट्टि,
ए हजुर हजुर।
पुरा त्यो राम्रो ढुङ्गालाई पनि चिल्लाएर चट्ट बनाएर मिसिनले लेख्छ।
ए हजुर हजुर। ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी यो गोरुजुरे भन्ने ठाउँबाट थोरै मुनि यो देवी खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यो खोला हेर्दा चाहिँ अहिले चाहिँ निकै सानो देखिन्छ, तर कुनै समय चाहिँ निकै ठुलो थियो होला जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि चाहिँ यहाँ चौताराहरू पनि निकै बनाइएको रहेछ। हाम्रो अध्यक्षज्यूले यो विषयमा थोरै भनिदिनुहोस् न। अध्यक्षज्यू, यो चाहिँ हाम्रो जिल्लाको सिमाना भन्नुभयो तपाईँले?
हजुर, यो चाहिँ ठ्याक्कै हाम्रो खोटाङ र भोजपुरको सिमाना हो।
हजुर
यतापट्टि भोजपुरको म भएको भागपट्टि टेम्के मयु 9 नम्बर वडा लेखर्का पऱ्यो भने
हजुर।
जो उतापट्टिको भाग पश्चिमपट्टिको भाग चाहिँ यो यसलाई देवी खोला भनिन्छ। यसको पश्चिमपट्टिको भाग चाहिँ तपाईँको खोट्याङ गाउँपालिका खोटाङ जिल्लाभित्र पर्छ।
ए हजुर हजुर
यो देवी खोला चाहिँ अब तपाईँले किन भनेको रहेछ भने देवी थान यहाँ मुनि छ, अत्यन्तै ढुङ्गामा एउटा मन्दिर जस्तो आकृति भएको ढुङ्गा छ।
हजुर।
यसलाई अहिले हेर्दाखेरि यो खोल्सी जस्तो पानी छिपछिप देखिए पनि यसलाई देवी खोला भनिन्छ। बर्खामा यो निकै पानी ठुलो हुन्छ, तर हिउँदोमा चाहिँ लगभग यो पानी यस्तै छिपछिपे नै हुन्छ।
तपाईँहरू सानो हुँदा पनि यही साइजको थियो?
यस्तै यस्तै नै अलिकति पानी ठुलो हुन्थ्यो त्यतिखेर।
ए हजुर हजुर।
पानीहरू चाहिँ धेरै नै सुकेको हो पहिलाभन्दा।
ए हजुर। अनि त्यो भएकोले गर्दाखेरि यसलाई देवी खोला भनियो।
हजुर देवी खोला भनेको यहाँदेखि यता हामीले उता लेखरकापट्टिको भागले पहिला पहिला जुन चाडबाडको बेला बाटो खाने चलन हुन्थ्यो नि दसैँ तिहारको बेला, यो भागसम्म हामी बाटो खनेर ल्याउँथ्यौँ उतापट्टिबाट।
हजुर यहाँबाट उतापट्टि तपाईँहरूको भागमा पर्थ्यो, यहाँभन्दा यता भने खोटाङले खन्थ्यो।
हजुर हजुर, हाम्रो भागपट्टि। हजुर हजुर, यो यसो हुँदै यहाँबाट यो बाटो छ, यो मूल बाटो हो होइन।
हजुर हजुर।
यसरी भएर यो बाटो चाहिँ तपाईँको ठक्रकै पान्धारे जोडिन्छ।
ए
अहिले मोटर बाटो खन्दा चाहिँ यो पहिलाको मूल बाटोभन्दा अलिकति तलबाट खनिएको छ।
ए हजुर। अनि जस्तै यहाँ माथि चौताराहरू पनि टन्नै बनाइएको रहेछ होइन?
हजुर,
अब जस्तै यो चौतारा पनि त्यो बेलामा जस्तै यो ठाउँमा आएपछि पानीको स्रोत भएको हिसाबले गर्दाखेरि।
पानीको स्रोत भएको हुनाले र खोटाङ भोजपुरको मान्छेहरू अत्यन्तै धेरै आवत जावत गर्ने हुनाले तपाईँको यहाँ चाहिँ चौतारा पाटी यताउति पार्टीहरू थियो, बास यताउति पर्ने अनि खाजा खाने मान्छे होइन, बिसाउने मान्छे धेरै यहाँ हुन्थ्यो।
हजुर हजुर। ए हजुर। ए यो
जुन जब यो खोटाङ सदरमुकाम चाहिँ खोटाङदेखि दिक्तेल सर्यो, त्यहाँदेखि यो बाटोको चहलपहल अलिकति कमी भएकै हो।
हजुर। ए हजुर।
नत्र त खोटाङ जिल्लाको सदरमुकाम खोटाङमा हुँदाखेरि मान्छेहरूको आवत जावत अत्यन्तै बाक्लो यो बाटोमा हुने हुनाले यो चौतारा पाटी त्यतिखेर सदुपयोग हुन्थ्यो र त्यतिखेर बनाइएको हो।
ए हजुर। यो तपाईँको पछाडिपट्टि पनि एउटा चाहिँ घरको चाहिँ भक्ना बसे जस्तो देखिँदैछ, त्यो पनि पार्टी थियो?
त्यो पनि पाटी नै हो, त्यो पनि बाँसघर पाटी नै हो। हजुर
यो व्यक्तिको बोमलुङको वाग्लु खाएको बोमलुङको मान्छेको व्यक्ति घर हो। यहाँ मान्छे ज्यान मार्यो, त्यो बुढोलाई यहीँ मारियो।
हजुर,
त्यो चाहारी गर्ने मान्छे उता झुन्डी मऱ्यो,
ए
त्यो मार्ने मान्छे
मार्ने मान्छे पनि।
मारे
यो देवी खोला भन्ने ठाउँमा चाहिँ एउटा पुरानो घर रहेछ। हाम्रो दाइले भन्दै हुनुहुन्छ यो पुरानो घरमा चाहिँ पहिला यहाँ चाहिँ के व्यापारीहरूको चाहिँ यहाँ चाहिँ एउटा घर थियो भनेर भन्दै हुनुहुन्छ उहाँले। अनि यहाँ चाहिँ पुरानो एउटा चाहिँ घर ढलिसकेको अवस्था छ र यहाँ चाहिँ पहिला यो घरको धनीको मान्छेको चाहिँ डेथ भयो भन्नुभयो दाइ?
हजुर,
डेथ भयो नि त के अरे
देखेको नि कति हाम्रो नापेको मान्छे नि यहाँ तल बोमलुङको क्या खिमलुङ राई हो, लम्बा लम्बा भन्थ्यो, अल्गो थियो।
खिमदुङ राई? ए
ती मान्छेलाई यहीँ मारिदियो। अनि त्यहाँबाट पोस्टमार्टम गर्नु दिक्तेल लग्यो।
ए
अनि त्यो जाहेरी गर्नु जाने, खोटाङमा जाहेरी गर्नु जाने मान्छे पनि त्यो सल्लाहगारीमा झुन्डी मारेछ।
ए हजुर हजुर। भनेपछि त यो ठाउँमा पहिला भनेको घरहरू पनि थिएछ।
हजुर, ऊ त्यहाँ पारिपट्टि सेलमेली कान्छीको थियो होटल दोकानहरू गर्थ्यो।
दोकान थियो,
ल, हाम्रो अध्यक्षज्यूले यहाँ भन्दै हुनुहुन्छ यो ठुलो यो ढुङ्गा देख्दै हुन्छ तपाईँहरूले, यो चाहिँ फलामको भाग हो भन्दै हुनुहुन्छ उहाँले।
फलामकै भाग
यो कालो ढुङ्गा चाहिँ फलामै हो अध्यक्षज्यू?
हो, फलामै हो, फलामै हो, पुरै फलामै धाउ नै हो, फलामको धाउ, फलामको धाउ यो हेर्दै चिनिन्छ हामीले होइन।
यो फलाम भनेर चाहिँ कसरी चिन्ने त हामीले? हजुर।
अहिले यहाँ चुम्बक प्रयोग भयो भने पुरै उ गर्छ, टाँसिन्छ, पुरै टाँसिन्छ फलामकै भाग।
यहाँ चुम्बक टाँसिन्छ? ए भनेपछि पुर्खाहरूले चाहिँ यसलाई नै फिल्टर गरेर।
यसैलाई पिनेर होइन भट्टीमा गालेर यसैको फलाम झिक्ने भाग नै यही हो,
हजुर। भनेपछि फलाम खानीबाट चाहिँ झिक्ने चिजमै यही हो।
यही हो, यही हो। हेर्दा चिनिहालिन्छ है, प्रश्न चिनिन्छ।
ल हाम्रो दर्शकवृन्दहरू यहाँ हेर्नु भने यत्रो ठुलो ढुङ्गा जसलाई फलामको धाउ, यो कालो भाग देख्दै चाहिँ यो फलामको भाग हो। अनि यसलाई पिँधेर वा विभिन्न प्युरिफिकेसनको मेथडहरू प्रयोग गरेर चाहिँ अनि त्यहाँबाट फलाम झिकिन्छ भनेर हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी रानी भन्ज्याङको फलाम खानी हेर्न अवलोकन गर्न लागि चाहिँ अगाडि बढ्दैछौँ। हामीलाई यहाँका स्थानीय दाजुले चाहिँ अगाडि अगाडि लगेर जाँदै हुनुहुन्छ। रात परिसकेको छ। हामी माथि सेलमे डाँडाको राखे बजार डुल्दा डुल्दै आज रात परिसकेको अवस्था छ। यो पनि फलाम खानी हो,
अलिकति जग्गामा झोडी पो भएछ त
अलमोस्ट यो पनि फलाम खानी हो त।
यो त होइन।
कता तलतिर जाने हो हामी?
उकालो
उकालो। हजुर। हाम्रो अध्यक्षज्यूलाई कस्तो लाग्दैछ यो यात्रा?
एकदमै रमाइलो रमाइलो। म यस्तो
रातिको यात्रा होइन?
होइन, मलाई कुनै यस्तो यस्तो अल्छी लाग्ने हुँदैन
हजुर हजुर। हाम्रो अध्यक्षज्यूले हाम्रो दर्शकवृन्दहरूलाई यो फलाम रानी भन्ज्याङको अर्को फलाम खानी देखाउनलाई अगाडि बढ्दै हुनुहुन्छ।
अत्यन्तै।
यो फलाम खानी हो,
हजुर, यही हो। म त थुप्रो थुप्रो त्यो टुक्रा टुक्रा छ मुनि, तर नढेर पाइन्छ।
अरू पक्नु अरू कहाँ कहाँ छ, अरू कहाँ छ?
यो फलाम खानी रहेछ। यहाँ त तपाईँको ठुलो सुरुङ रहेछ नि त है।
यहाँ त अझै पनि रहेछ फलाम। ल ए पाखै देखिरहेको छ।
फलाम हो यो सबै? हजुर। ए हजुर,
हजुर, त्यो मसिनो मसिनो टुक्रा त तलतिर रास छ।
ल हेर्नु, हेर्नु
सबै फलाम खानी है।
हजुर
सब यो पुरै रहेछ यो त। ए
हजुर, त्यहाँ
यहाँ त जङ्गली जनावर पनि बस्छ क्या हो?
बस्छ होला अहिले
यहाँ त चिप्लो छ।
अर्को सानो पनि कता थियो।
भित्र हेर्नु भने फलाम खानी जस्तो छ है साथीहरू।
बस्छ है। ल हेर्नु त पुरै ए प्योर फलाम त यहाँ पो रहेछ त।
नसकिएको खानी रहेछ कि
यो ठ्याक्कै कति वर्ष अगाडिदेखि सञ्चालनमा भएको खानी हो त चाहिँ?
यो। त्यस्तै त्यतिखेरैको हो यो पनि।
जस 2013 साल आसपासतिरकै फलाम खानी है?
13भन्दा अगाडिको। हेर्नुहोस् त यहाँ मान्छे अब कसरी पस्यो होला, यो त कुप्रेरै पस्यो नि भित्र।
हो हो हजुर, यस्ता खानीहरू धेरै पुरी होला है।
होइन यो सेलमे आसपासमा कति छ कति
हजुर, यो चाहिँ हाम्रो रानी भन्ज्याङ खानी, यहाँ चाहिँ निकै ठुलो खानी रहेछ।
होइन होइन, सबै खानी त ठुलो, यो चाहिँ नपुरिएको खानी, नपुरिएको, अरू पनि यस्तै नै हो।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि तपाईँको हेर्नु त अब यहाँ त कस्तो कसो गरेको हेर्नु, झिक्नु हेर्नु त
हो, झिक्नु पनि साह्रो अप्ठ्यारो।
हो, ल हेर्नु
हजुर, यसरी खानी खन्दाखेरि त कति मान्छेको डेथ पनि भयो होला है?
भयो होला भयो।
भयो नि, भयो।
हेर्नुहोस् यी छिनोहरू टाँगाहरू हानेको डोब हेर्नु त है,
त्यो कति दुःख थियो होला है यस्तोमा खन्नु?
हेर्नु टाँगो हानेको
अब निहुरेर खन्दाखेरि तपाईँको धेरै गाह्रो भयो होला।
हो, टाँगो हानेको डोब देख्नुभयो
हो हो हो। दर्शकवृन्दहरू, यहाँ अध्यक्षज्यूले यहाँ धेरै कुरा देखाइरहनु भएको छ, त्योभन्दा पर नजाउँ अध्यक्षज्यू।
हजुर।
पुरै झिकेको रहेछ नि बाहिर भएको। यो पनि पुरै नै हो, पुरै फलामकै भएको छ है,
हजुर हजुर। फलाम है यो।
पुरा फलाम भएको
यो फलाम चाहिँ यो जुन जुन कालो भएको छ त्यो फलाम हो।
कालो कालो हो।
हजुर हजुर।
यसैलाई पिसेर अब
हजुर
त्यो उचाल्दा पनि वजन पनि ढुङ्गो जस्तो
फलामको कच्चा पदार्थ उचाल्नुहोस्,
हजुर हजुर
फलामकै गरौँ हुन्छ नि त।
उचाल्नु त
हजुर हजुर।
हजुर।
ए हजुर
है, अथवा भान्जा उचाल्नु त कस्तो गरौँ है,
ए अब अरू ढुङ्गा उचाल्नु यो ढुङ्गा उचाल्नु कति फरक छ हेर्नुहोस् न।
हजुर।
यो गरौँ
हामी चाहिँ अहिले यो रानी भन्ज्याङको फलाम खानीमा छौँ।
यो सर उचाल्नु कति गरौँ है।
हजुर हजुर। र हामी यहाँका स्थानीय दाजुले हामीलाई यहाँ देखाइरहनु भएको छ।
हो।
एकदम रात परिसक्यो तर पनि हामी यहाँ फलाम चाहिँ हेरिरहेको छौँ।
ए
फलाम खानीमा त हजुर यो तपाईँको निकै गएको हुन्छ होइन, यसको वेट चाहिँ एकदम बेसी हुँदो रहेछ है।
यो त रहेछ अरू ढुङ्गा हल्को हुन्छ यो। हजुर,
यो साइडको सबै धाउ होला यो।
धाउ धाउ त एकदम धाउ हो।
यो पनि धाउ नै हजुर।
यो चाहिँ प्योर रहेछ है, हेर्नु त
हजुर, खियाइरहेछ नि त।
एकदम प्योर रहेछ। हजुर। ए यहाँबाट त तपाईँको चाहिँ के भन्छ अझै पनि प्रशोधन गर्ने भनेदेखि फलाम त टन्नै रहेछ।
ए छ छ प्रशस्तै छ, प्रशस्तै हेर्नुहोस् त, प्रशस्तै छ,
उता त्यो लाइन पनि उता पनि देखिन्छ।
हाम्रो अध्यक्षज्यूले दर्शकवृन्दहरूलाई फलाम खानी देखाइरहनु भएको छ।
प्रशस्तै छ अझै पनि यो रित्तिएकै छैन यो खानी।
हजुर, यो चाहिँ लगभग लगभग आजभन्दा केही दशक अगाडिसम्म सञ्चालनमा रहेको फलाम खानी भन्ने उहाँहरूको भनाइरहेको छ। यो विषयमा अध्यक्षज्यूले अझ के रोचक कुराहरू छन् भन्दै जोडिदिनुहोस् न।
त्यस्तो त अब रोचक छैन, अझै पनि गाउँघरमा त्यतिखेर बनाएको हात हतियारहरू केही केही बाँकी छ होइन।
हजुर, तपाईँसँग पनि छ भन्दै हुन्थ्यो होइन?
छ, एउटा खुर्पा छ मेरोमा, अब
ए हजुर, त्यो तपाईँ सुरक्षित राख्नु भएको छ कि?
सुरक्षित नै छ।
ए हजुर हजुर
अब केही समय पछाडि एउटा मैले सुनेको एकपटक यो इस्टर्न हाइड्रोमा एकजना चाइनिज चिनिया विशेषज्ञ आएको थियो अरे।
हजुर हजुर।
अनि उसलाई चाहिँ त्यहाँ एकजना कर्मचारीले यता घुमाउनु ल्याएको रहेछ। अनि ऊ चाहिँ यो खनिज सम्बन्धी विशेषज्ञ नै रहेछ। अनि उसले भन्यो यो त कति किलोमिटर टाढोसम्म यहाँ फलाम खानी छ सेलमेमा भनेर उसले भन्दै थियो कि धेरै परसम्म छ भनेर भन्यो कि।
ए भनेपछि ठ्याक्कै भनेपछि किलोमिटर भनेपछि त यहाँ त उत्खनन गर्ने भने टन्नै रहेछ नि है?
धेरै छ। उसँग एउटा सानो के हो सानो हाते मेसिन पनि थियो अरे, त्यहाँ लगाएर यहाँको ढुङ्गाहरू के के गर्दै उसले गर्थ्यो अरे होइन, परीक्षण दोङ्की के भन्थ्यो अरे उसको त मेसिन के सानो, अनि धेरै लामो दूरीभित्रसम्म छ भनेर भन्थ्यो अरे उसले।
हजुर। ए हजुर, किलोमिटर। ए हजुर हजुर।
धेरै धेरै भएको छैन त्यो कुरा त, भर्खरकै कुरा हो, हाम्रो पिखुवाको इस्टर्न हाइड्रो सुरु हुँदै गर्दाको कुरा हो।
जस हजुर
पहिलाको जमानामा यो चाहिँ के भने सुनेको कुरो, त्यो जमानामा त अनि पुरै यहाँ धाउखानी पगालेर नै हामीलाई किसानहरूलाई काम गर्ने, किसान के अरे खेती गर्ने, अनि भाला तरबार कट्टी बनाउने त यहीँकै लोकल फलामबाटै धाउखानीबाटै नै बनाइएको हो नि त।
हजुर हजुर हजुर। ए हजुर
अनि त्यसो भएकोले हामी जान्दादेखि चाहिँ यता चाहिँ अब चलानी फलामहरू इन्डियाबाट आउनु थाल्यो त्यताबाट। अनि यो बन्द भयो एकातिर, अघि पनि कुरो भयो, त्यो वन विनाश पनि भयो धेरै, बिजुली थिएन होइन, वन विनाश भयो।
हजुर हजुर
अनि त्यो अनि धेरै काठ काटेर अब पगाल्नु पर्ने, दाउरा चाहिने, अनि यसलाई कुटेर धुत्तो धुलो बनाएर खनेर अनि त्यसरी पगालेर सारा किसानलाई चाहिने हाई हतियार औजारहरू, खेती गर्ने औजारहरू बनाइएको लोकल धाउखानी फलामबाटै बनाइएको हो नि त।
हजुर हजुर। ए तपाईँकै बुवा पुस्ताहरूले पनि प्रयोग गर्नुभयो होला?
अनि पछि बुवा पुस्ताहरूले पनि यो कुरो गरे हेर्नुहोस्, गर्नु चाहिँ बाजेहरूले चाहिँ गर्यो
हजुर। ए ए हजुर हजुर।
यतैको लोकल फलामै। तराईमा त औलो लागेर मरिगइने, चैते र कार्तिके औलो भएर नुन लिन पनि भोटमा जाने चलन थियो।
ठ्याक्कै यो। ए हजुर तिब्बत।
भोटबाट तिब्बतमा।
हजुर।
लासाको सेना भोटोको नुन भन्ने चलन थियो नि।
हजुर।
त्यसरी गर्ने चलनहरू त्यस्तो चलन थियो।
हजुर। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार। अहिले चाहिँ हामी ठ्याक्कै टेम्के गाउँपालिका वडा नम्बर 9 मा रहेको रानी भन्ज्याङ स्थित रहेको एउटा फलाम खानीभित्र छौँ र हाम्रो वडा नम्बर 9 का वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र उतापट्टि हाम्रो स्थानीय दाजु, उहाँले चाहिँ आजभन्दा केही साल अगाडि चाहिँ वडामा चाहिँ वडा अध्यक्षको काम पनि गर्नुभएको रहेछ होइन। त्यो चाहिँ उहाँसँग कुराकानी क्रममा थाहा भयो, मलाई थाहा थिएन। र अहिले हामी लगभग लगभग यो भिडियोको अन्त्यतिर आइसकेका छौँ र अन्तिम अध्यक्षज्यूले के भन्न चाहनुहुन्छ?
अरू त्यस्तो त केही छैन, तर अब तावा भन्ज्याङ पान्धारी, सेलमे डाँडा, कपासे भन्ज्याङ सँगसँगै यो सेलमे आसपासमा अत्यन्तै फलाम खानी भनौँ न रहेको, पुरानो फलाम खानी रहेको, धाउ खानी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर। हजुर। हजुर।
तपाईँहरूलाई यदि त्यस्तो हेर्न जाँगर चल्यो भने यो फलाम खानी कहाँ छ भनेर स्थानीयहरूलाई सोद्धाखेरि उहाँहरूले देखाइदिनु पनि हुनेछ।
हजुर।
धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। आज दिनभरि अब हाम्रो कुना कन्दराको लागि समय दिनुभएको छ र त्यस्तै उता हाम्रो यहाँको स्थानीयवासी हाम्रो हजुर के अरे यो मात्रै नभएर चाहिँ आजभन्दा केही दशक अगाडि चाहिँ उहाँले गाविसको अध्यक्ष को पदमा पनि रहेर काम गर्नुभएको छ। दाइले पनि केही भन्नुहुन्छ दाजु अन्तिममा?
मेरो त खासै भन्नु छैन। यो हाम्रो ठाउँ ओझेलमा परेको छ। यो ओझेलमा परेको चाहिँ अब घाम लागोस् र विकास होस्, अनि हरेक विकासदेखि र धातु खनिज पदार्थ पनि अब सदुपयोग सरकारले गरोस्। अनि यो अघि पनि अध्यक्षजीले भनिसक्नुभयो, यो राज्यको सम्पत्तिहरू सदुपयोग भएको छैन। पहिला धेरै दशकभन्दा पनि शताब्दीौँ अगाडि यो यहीँको स्थानीय धातुबाट नै किसानले चलाउने औजारदेखि लिएर हाई हतियार बनाउने चलन थियो। र हाम्रो बाजेहरूले समेत थाहा भोगेको कुरो हो। त्यसो भएकोले यसमा त्यो ओझेल परेको ठाउँलाई चाहिँ घाम लाग्ने यो सरकारले राज्यले घाम लगाइदिए हुन्थ्यो, प्रकाश नजर परे हुन्थ्यो भन्ने नै म चाहिँ चाहन्छु।
हजुर।
धन्यवाद।
हाम्रो अध्यक्षज्यू र हामी चाहिँ अहिले रानी भन्ज्याङको जङ्गलमा रातको तपाईँको लगभग लगभग 7 बज्न आँटिसक्यो होला। यो टाइममा पनि हामी तपाईँलाई यहाँको दृश्यहरू देखाउनको लागि चाहिँ अगाडि बढिरहेका छौँ। एकदम झमक्कै रात परिसकेको छ। आज सेलमेको डाँडा देखाउँदा देखाउँदै पनि हामीले कोसिस गर्दा गर्दै पनि अलिक रात परिहालेको हुनाले गर्दाखेरि यहाँको सबै खानीहरू त देखाउन पाइएन। यद्यपि जे जति सम्भव भयो त्यति चाहिँ हामीले देखायौँ। हाम्रो अध्यक्षज्यू अगाडि अगाडि लाग्दै हुनुहुन्छ। यो त तपाईँको ठुलै ठुलै खोला हो कि हो त?
बर्खामा पानी हुन्छ, अहिले हिउँदमा पनि सुक्छ, तर सिमसार क्षेत्र चाहिँ पुरै छ।
ए ए हजुर, यो बाटो चाहिँ कता जाने बाटो हो यो?
यो त जङ्गल घाँस दाउरा गर्ने छ, यो त घाँस दाउरा गर्ने छ, घाँस दाउरा गर्ने बस्तीहरू हुन्छ।
ए तपाईँहरू जानुहुन्छ यता है? यो त होइन नि फलाम खानी।
होइन।
त्यो ढुङ्गा झिकेको।
समुद्री सतहबाट लगभग 2700 मिटर माथि रहेको यस सुन्दर सेलमे डाँडा वर्षायामको समयमा भ्रमण गर्दा अत्यन्तै मनमोहक हुन्छ। यस स्थानबाट पर पर नेपालका विभिन्न हिम श्रृङ्खलाहरूको आनन्द लिन सकिन्छ। यस्ता हिम श्रृङ्खलाहरूको दृश्य हेर्दै गाईवस्तुहरूको चरनले भरिएको चरन क्षेत्र हेर्न पाउँदा मन अत्यन्तै खुसी हुन्छ। यदि तपाईँहरू पनि भोजपुर जिल्लामा आउँदै हुनुहुन्छ भने जिन्दगीको एकपटक भए पनि सेलमे डाँडाको चुचुरोसम्म जानुस् न है। हामीलाई सेलमेको दृश्य हेरेर मन अघाएकै थिएन, तर पनि समयले नेटो काटिसकेकोले गर्दा हामी भने सेलमे डाँडालाई बिदा माग्दै कुना कन्दरामा रहेको अर्को नयाँ स्थानसम्मको भ्रमणमा अगाडि बढ्यौँ।